जय मसीह, नमस्कार। म निर्जला यहाँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो यो इटर्नल लाइफ च्यानलमा र म विश्वास गर्दछु यहाँहरू सबैजना आरामै हुनुहुन्छ भनेर। र आज फेरि पनि यहाँहरूको माझमा जीवित परमेश्वरको वचन लिएर आउन पाउँदा म अत्याधिक नै खुसी छु र म एकदमै हर्षित छु र यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र सबैभन्दा पहिला त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई यो सुमधुर अवसर दिनुभएकोमा। प्रेज गड, प्रभुलाई धेरै धेरै धन्यवाद दिँदछु। र यहाँहरूले हाम्रो इटर्नल लाइफ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र सपोर्ट गर्नुभएकोमा परमेश्वरले यहाँहरूलाई धेरै धेरै आशिष, अनुग्रह, कृपा र शान्ति दिनुभएको होस्। God bless you all. र यहाँहरू धेरैलाई हाम्रो इटर्नल लाइफ च्यानलको युट्युब लिङ्क थाहा नहुन सक्छ, त्यसैले म यहाँ माथि राखिदिनेछु, यहाँहरूले त्यसलाई सब्सक्राइब गर्न सक्नुहुन्छ परमेश्वरको वचन सुन्नको निम्ति। हालेलुया। र यहाँहरूलाई एउटा सूचना दिन चाहन्छु कि हाम्रो यो इटर्नल लाइफ च्यानलले होइन, हाम्रो युट्युब होस् या फेसबुकबाट हामी पैसा कमाउँदैनौँ, यो मात्र परमेश्वरको महिमाको निम्ति हो। किनकि हामीले पनि सितैमा पाएका छौँ परमेश्वरको वचन र हामीले पनि सितैमा अरूलाई परमेश्वरको भोजन खुवाउनुपर्छ। त्यस हेतुले यहाँहरूले हाम्रो इटर्नल लाइफ च्यानललाई सब्सक्राइब गर्नुहोला उहाँको वचन सुन्नको निम्ति। हालेलुया, प्रेज गड। यहाँहरू जुड्दै गर्नुभएको छ, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो वचनको सुरुदेखि अन्तसम्म यहाँहरू जुड्नुहोला कृपया, किनभने यो एकदम इम्पोर्टेन्ट छ आज विश्वासी जनको निम्ति होस् या प्रभुलाई चिन्न खोजेकाहरू र प्रभुलाई हुन्छ नि चिनेर अगाडि बढेकाहरूको निम्ति एकदम इम्पोर्टेन्ट वचन छ। त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु सुरुदेखि अन्तसम्म कृपया रहिरहनुहोला। Praise God, hallelujah, and God bless you all. यहाँलाई थाहा छ बाइबलको वचनले, परमेश्वरको वचनले भन्दछ, जसले उहाँको वचन सुन्दछ तिनीहरू के हो, धन्यका व्यक्ति भन्नुहुन्छ परमेश्वरले है। त्यसैले यहाँ जति पनि परमेश्वरको वचन सुन्नको निम्ति जोड्नुभएका व्यक्तिहरू हुनुहुन्छ नि, यहाँहरू सबैजना धन्यका हुनुहुन्छन्। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। त्यसैले म सधैँ सोध्ने गर्छु कि यहाँहरू एकमात्र जीवित परमेश्वरको वचन सुन्नको निम्ति तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने यस सिस्टर म रेडी छु भनेर प्लिज कमेन्ट गर्नुहोला परमेश्वरको महिमाको निम्ति। हालेलुया। अनि म स्टार्ट गर्न चाहन्छु, यहाँहरू जोड्दै गरिराख्नु भएको छ, सेयर पनि गर्नुहोला र धेरैले आजको वचन सुनेर आशिषित हुने मौका पनि मिलेको होस् भन्ने मेरो प्रार्थनाको साथमा म यहाँहरूको बीचमा आएको छु है। प्रेज गड, हालेलुया। धेरै धन्यवाद भएको होस् परमेश्वरलाई। र आज परमेश्वरको पवित्र आत्माद्वारा जसरी अगुवाई गर्नुहुन्छ म यहाँहरूको सामु त्यसरी नै वचन अगाडि लान चाहन्छु है। म मेरो टपिकमा जानुभन्दा अगाडि म केही कुराहरू यहाँहरूसँग के हो क्लियर आउट गर्न चाहन्छु। जसरी आजको टपिक यहाँले हेरि नै सक्नुभएको छ भने होइन, आफ्नै नजरबाट बाइबल पढ्नेले परमेश्वर समेतलाई पनि के हो गलत ठहराउन सक्छन् भनेर एउटा टपिक मैले राखेको छु। र आज त्यही विषयमा परमेश्वरको वचनद्वारा म यहाँहरूसँग कुरा गर्न चाहन्छु है। र त्योभन्दा अगाडि म हरेक व्यक्तिलाई के भन्न चाहन्छु भने यो कुराहरू चाहिँ क्लियर हुनुहोस् होइन। र यो टपिकमा जानु अगाडि म यो केही कुराहरू 6वटा पोइन्ट छ यहाँहरूको सामु राख्नेछु र बल्ल चाहिँ म मेरो टपिकतिर म जान चाहन्छु है। अब तपाईँहरू तयार हुनुहुन्छ भन्ने मलाई पूर्ण पूर्ण विश्वास छ। नम्बर 1, सधैँ याद राख्नु होला यो कुरा, यो सिस्टर निर्जला यहाँहरूको सामु प्रचार गर्न परमेश्वरको वचन सुनाउन आइरहेको छु। यो सिस्टर निर्जलाले होइन कुनै पनि धर्मलाई के हो रिप्रेजेन्ट गर्दैन भनेर एउटा बुझ्नु होला है। न हिन्दू धर्म, न मुस्लिम, न क्रिस्चियन, न बुद्धिस्ट, न कुनै पनि धर्मलाई रिप्रेजेन्ट गर्दैन र कुनै पनि धर्मको पक्षमा बोल्दैन भन्ने कुराहरू यहाँहरू स्पष्ट हुनुहोला। म चाहिँ सिस्टर निर्जला एक मात्र जीवित परमेश्वर जो चाहिँ आदि र अन्त्य हुनुहुन्छ उहाँलाई मात्र के हो रिप्रेजेन्ट गर्छु र उहाँकै पक्षमा चाहिँ, उहाँकै पक्षबाट चाहिँ बोल्दछु। यसरी सम्झनुहोस् कि म उहाँको एउटा आवाज हुँ, परमेश्वरको छोरी हुँ भनेर यति चाहिँ यहाँहरूले बुझ्नुहोला। म कुनै पनि धर्मलाई रिप्रेजेन्ट गर्दिनँ भनेर यो कुरा चाहिँ हामी हरेक अहिले विश्वासीजनहरू मेरो भिडियो हेर्नुहुन्छ, यहाँहरूले एउटा कुरा बुझिदिनु होला भन्ने मेरो पूर्ण विश्वास छ। दोस्रो नेटवर्क, I'm sorry, मैले त्यहाँ नेटवर्क देखेँ जस्तो लाग्यो। ओके, दोस्रो पोइन्टमा म के भन्न चाहन्छु भने जुन यो बाइबल छ नि, यो बाइबल हामी सबैजनाले साउन्ड क्लियर आइरहेको छ, यहाँ के कमेन्ट दिएको जस्तो लाग्यो है। यहाँहरूले टाइप गर्नु होला साउन्ड क्लियर आइरहेको छ कि छैन भनेर। साउन्ड क्लियर छ हजुरहरूलाई? Okay, perfect. अनि दोस्रो कुरा, यो बाइबल भनेको यो जुन पुस्तक छ नि, यो क्रिस्चियनको पुस्तक चाहिँ होइन है, यो क्रिस्चियनको पुस्तक होइन, यो चाहिँ मानव जातिको एकमात्र जीवित परमेश्वरले हैन उहाँको पवित्र आत्माद्वारा रचिएको चाहिँ पुस्तक हो भनेर यो आज हरेक मानव जातिले बुझ्न जरुरी छ। यो कुनै क्रिस्चियन धर्मको यो चाहिँ के हो, पुस्तक होइन, क्रिस्चियन धर्मको यो किताब नै होइन, यो हरेक मानव जातिको के हो, पुस्तक हो, जो चाहिँ परमेश्वरको पवित्र आत्माद्वारा रचिएको छ भनेर यो दोस्रो नम्बरमा चाहिँ यो कुरा बुझ्नु होला। अब तेस्रो नम्बरमा है, यो चाहिँ म आज हरेक व्यक्तिको निम्ति म भन्दैछु। तेस्रो नम्बरमा आज यो बाइबल भनेको यो परमेश्वरको पवित्र आत्माद्वारा रचिएको पुस्तक हो भने यसको राइटर को भयो त, यसको अथर चाहिँ को भयो त? स्वयं परमेश्वर नै हुनुभयो नि हैन। उहाँको पवित्र आत्माद्वारा रचिएपछि परमेश्वर नै यो पुस्तकको, यो बाइबलको के हो, राइटर हुनुभयो, अथर हुनुभयो भनेर हामीले बुझ्नुपर्छ। त्यसैले यो बाइबल पढ्दाखेरि एकदम सतर्क हुनुपर्छ, एकदमै ध्यानपूर्वक पढ्नुपर्छ, किनभने यसको राइटर भन्नुहोस् या अथर भन्नुहोस्, एक मात्र जीवित परमेश्वर चाहिँ हुनुहुन्छ। त्यसैले हाम्रो यो मनुष्यको हाम्रो यो सानो लिमिटेड मगजबाट, दिमागबाट पढ्दाखेरि के हो, कतिपय अवस्थामा परमेश्वर नै गलत हामीले साबित गरिरहेका हुन्छौँ। आजभोलि त्यस्तो धेरै कुराहरू छन्, पहिला प्रभु येशूको जमानामा पनि थिए र अहिले पनि त्यो कुराहरू होइन हामी देख्छौँ। बाइबल त पढेको थिएँ, पहिल्यै पढेको, तर होइन मेरो दृष्टिकोणबाट यो बाइबल मिलेन, साइन्सले पनि खोइ साइन्सको हिसाबले पढ्दा पनि मलाई यो बाइबल मिलेन, कस्तो परमेश्वर भनेर आज परमेश्वरप्रतिको त्यो बाइबल पढ्ने कुराहरूबाट मानिस टाढा भइदिएको हुन्छ र आफ्नो अनन्त जीवन गुमाउनमा पुग्दछ। त्यसैले आज यो वचन ल्याउनु पनि अति इम्पोर्टेन्ट भयो र प्रश्नहरू पनि आइरहेको थियो। म वचनमा स्टार्ट गर्न बाँकी नै छ, त्योभन्दा अगाडि मैले 6 पोइन्ट यहाँहरूमा क्लियर गर्छु भनेको थिएँ। नम्बर 1 मा के भयो, सिस्टर निर्जलाले एकमात्र जीवित परमेश्वरलाई रिप्रेजेन्ट गरेर बोल्दछ, कुनै धर्मलाई रिप्रेजेन्ट गर्दैन। दोस्रो नम्बरमा यो बाइबल भन्ने पुस्तक यो क्रिस्चियन धर्मको पुस्तक होइन, यो हरेक मानव जातिको पुस्तक हो र स्वयं परमेश्वर यसको अथर हुनुहुन्छ। तेस्रो नम्बरमा उहाँ नै अथर हुनुहुन्छ भने हामीले के गर्नु पर्यो, एकदम होस पुऱ्याएर चाहिँ हामीले पढ्नुपर्छ। न त हामीले हिन्दूको चस्माले हेर्ने हो यो बाइबललाई, न हामीले बुद्धिस्टको चस्मा लगाएर हेर्ने हो यो बाइबललाई, न हामीले मुस्लिमको चस्मा लगाएर हेर्ने हो, होइन। कुनै धर्मबाट पनि हामीले पोइन्ट अफ भ्यूबाट यो बाइबललाई हामीले पढ्ने नै होइन, किनकि यसको author one and only solely author चाहिँ को हुनुहुन्छ, एकमात्र मानव जातिको जीवित परमेश्वर चाहिँ हुनुहुन्छ। त्यसैले यो बाइबलमा लेखेको कुराहरू परमेश्वरको पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले के हो, पढ्न अत्याधिक जरुरी छ। नत्र हामीलाई के हो, बाइबल पढ्न छोड्छौँ, परमेश्वरबाट टाढा हुन्छौँ र हाम्रो अनन्तको जीवन उद्धार मुक्ति चाहिँ हामीले गुमाउने काम हुन्छ। त्यसैले यो कुरा चाहिँ ध्यान राख्नु होला। अब चौथौँ नम्बरमा है, हरेक व्यक्तिले जब बाइबल पढ्ने इच्छा गर्छ, चाहे प्रभु येशूलाई नचिनेको व्यक्ति होस्, बाइबल पढ्ने इच्छा गर्छ भने एउटा कुरा चाहिँ ध्यानमा राख्नु होला। जसरी जतिले बाइबल पढ्नुहुन्छ उहाँहरूलाई यो वचन पनि थाहा नै होला। यशायाह 55:8 र 9 पद होइन, परमेश्वरले के भन्नुहुन्छ भने मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चालहरू के हो, मेरा चाल होइनन् भनेर परमेश्वरले भन्नुहुन्छ। Your thoughts होइन are not my thoughts and my ways are not your ways भनेर परमेश्वरले भन्नुहुन्छ होइन। आज बाइबल पढ्दाखेरि जो कोहीले पनि ओ यो के रहेछ, यो कस्तो नमिलेको होइन, यो के भन्न खोजेको छ बुझेकै हुँदैन, म त यस्तो सोचिरहेको छु, परमेश्वरले किन यस्तो गर्नुभयो, ए मिलेन परमेश्वरले भन्नुभएको भनेर त्योतिर हामी जान सक्छौँ र आफ्नो उद्धार मुक्ति गुमाउनेमा पर्न जान्छ। त्यो क्याटेगोरीमा चाहिँ हामी पर्न जान्छौँ है, जो कोही व्यक्ति पनि। त्यही भएर हरेक व्यक्तिले बाइबल पढ्दाखेरि यो कुरा ध्यान राख्नुपर्छ कि होइन, परमेश्वरको विचार र मेरो विचार मिल्दैन। जसरी यो आकाश पृथ्वीभन्दा धेरै अग्लो छ, उहाँको विचारहरू उहाँको चालहरू मेरो चालभन्दा धेरै अग्लो छ र भिन्न छ भनेर आज हरेक मानिसले यो कुरा बुझेर मात्र बाइबल पढ्नु होला। नत्र भने होइन, बुझ्नुको सट्टामा परमेश्वर स्वयंलाई नै के हो, यो परमेश्वर त चित्तै बुझेन बाइबलको परमेश्वर भनेर पछि हट्ने व्यक्तिहरू थुप्रो छन् होइन। त्यसैले यो कुरा भन्दछु। अब पाँचौँ नम्बरमा है एउटा वचनै राख्छु, अयुबको पुस्तकको 9:3 यदि कुनै मानिसले परमेश्वरसँग बहस गर्ने इच्छा गर्छ भने, हेर्नुहोस् है कति पावरफुल छ, कोही मानिसले परमेश्वरसँग बहस गर्ने इच्छा गर्छ भने होइन, त्यसले हजारमा एउटा पनि एन्सर, एउटा पनि सवालको उत्तर दिन सक्दैन भनेर स्पष्ट रूपमा लेखिएको छ। हेर्नुहोस् है, त्यसैले आज जति पनि यो बाइबलको परमेश्वर जो चाहिँ हरेक मानव जातिको परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वरको विपरीत, त्यो परमेश्वरको विरुद्धमा जति पनि कुराहरू उठेको हुन्छ होइन, यस्तो परमेश्वर, म पहिला बाइबल पढ्थेँ, म चर्च पनि गएको थिएँ, तर मलाई यो कुरा चित्त बुझेन, त्यही भएर म फर्केँ भनेर आज जति पनि कुराहरू हुन्छ नि परमेश्वरलाई प्रश्न गर्ने होइन, किन चाहिँ तपाईँ कन्याकुमारीकोबाट जन्म लिनुभयो, किन चाहिँ तपाईँ क्रुजमा मर्न आउनुभयो, विभिन्न प्रकारको प्रश्नहरू हुन्छ कि परमेश्वरलाई गर्ने होइन। त्यही भएको भएर आज हामीले चाहिँ जति पनि प्रश्नहरू गरिरहेका छौँ नि होइन, त्यो आफूले आफूलाई नै के हो अज्ञानी ठहराइरहेका हुन्छौँ कि, किनकि परमेश्वरको विचारहरू हाम्रो विचारसँग मिल्दैन, उहाँको चाल हाम्रो चालसँग मिल्दैन। र परमेश्वरले के भन्नुभएको छ भने हजारौं प्रश्न परमेश्वरले गर्नुभयो भने पनि त्यसमा एउटा पनि एक एन्सर छ नि मनुष्यले दिनै सक्दैन अरे के। भनेपछि परमेश्वरको विपरीत जानु, परमेश्वरलाई होइन किन यस्तो, किन उस्तो भनेर प्रश्न गर्नु भनेको हामी मानव जातिको त्यो व्यर्थको कुरा रहेछ भन्ने कुरा हामी यसबाट बुझ्न सक्छौँ है। यो कुरा चाहिँ बुझ्नुपर्छ। र अर्को एकदम इम्पोर्टेन्ट नम्बर 6 मा म छु है, अनि यो पछि चाहिँ मेरो आजको मेन टपिकमा म जान चाहन्छु है। नम्बर 6 मा चाहिँ के छ भने जसरी बाइबल पढ्छौँ नि हामीले, बाइबलमा हामीले आज मात्र नभएर होइन कि जस्तै बाइबल पढ्दाखेरि हामीले 3 व्यक्तिसँग भेट गर्छौँ है, त्यो कुरा बुझ्न जरुरी छ। अब को को व्यक्तिसँग भेट गर्छौँ? यो बाइबल पढ्दाखेरि 3 व्यक्तिसँग भेट गरेको कुरा यहाँले महसुस गर्नु भएन, यहाँले एक्सपिरियन्स गर्नु भएन भने आज के बाइबल पढ्यौँ र के बुझ्यौँ भन्ने एउटा ठुलो प्रश्न चिन्ह उठ्छ के। बुझ्नुभयो यहाँहरूले? बाइबल त पढ्यो भन्ने व्यक्तिहरू थुप्रो छन् होइन, प्रभु येशूलाई नपछ्याएका व्यक्तिहरूले पनि बाइबल पढे मैले भन्ने व्यक्तिहरू थुप्रो छन्, तर बाइबल पढेर यी 3 व्यक्तिलाई चिन्न सकेको छैन, यी 3 व्यक्तिसँग इन्काउन्टर गरेको छैन भने के बाइबल पढ्यो र के बुझ्यो भन्ने प्रश्न उठ्छ। त्यसैले बुझेर के अरे मतलब भन्न खोजेको, त्यसैले पढेर मात्र हुँदैन, त्यसलाई के हो बुझ्न अत्याधिक आवश्यक छ। अब यो को 3 व्यक्ति हो त होइन, को को हुन् त यो 3 व्यक्ति? जब बाइबल पढ्दा हामीले रियलमा इन्काउन्टर गर्छौँ है, म यहाँलाई भन्न चाहन्छु धेरै पावरफुल छ यो कुरा। नम्बर 1 मा चाहिँ के हो, मानव जातिको एकमात्र जीवित सत्य परमेश्वर जो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ, उहाँसँग तपाईँको के हो भेट हुन्छ त्यहाँ चाहिँ है, नम्बर 1 मा। नम्बर 2 मा के हो भने शैतान के हो भन्ने कुरा तपाईँले शैतानलाई चिन्न पाउनुहुन्छ। त्यहाँ तपाईँले शैतानलाई पनि के हो व्यक्तिगत भेट्नुहुन्छ। जब यो बाइबल छ नि, यो पुस्तक पढ्दाखेरि होइन, शैतानलाई यहाँले व्यक्तिगत भेट्नुहुन्छ, त्यहाँ पर्सनल इन्काउन्टर हुन्छ शैतानसँग, पर्सनल इन्काउन्टर हुन्छ परमेश्वरसँग। र तेस्रो व्यक्ति चाहिँ के हो, आफै खुदलाई तपाईँले त्यहाँ पाउनुहुन्छ है। कस्तो पावरफुल छ हेर्नुहोस् त, आफै खुदलाई पाउनुहुन्छ। जब बाइबल पढ्यो भन्छौँ तर परमेश्वर जीवित परमेश्वरलाई होइन आज हामीले इन्काउन्टर गरेको छैन, चिन्न सकेन भने के बाइबल पढ्यो र होइन। र दोस्रो कुरामा जुन शैतान छ त्यसलाई चिन्न सकेन, उसँग इन्काउन्टर गरेन, यो शैतान भन्ने के हो भन्ने कुरा बुझेन भने हामीले के बाइबल पढ्यौँ त भन्ने प्रश्न पनि उठ्छ है। तेस्रो नम्बरमा आफै खुदलाई चिनेन, आफू को हो भन्ने चिन्न सकेन भने के हो, के बाइबल पढ्यो र भन्ने प्रश्न उठ्छ। पहिला मलाई पनि यस्तो धेरै प्रश्नहरू उठ्थ्यो कि म अन्य जाति हुँदाखेरि म थुप्रो भगवानहरू मान्थेँ, थुप्रो भगवानलाई मेरो एउटा ठुलो प्रश्न थियो कि म को हो, मलाई निर्जला श्रेष्ठ भनेर सबैले चिन्छन्, तर हु I am, म को हो भनेर मेरो एउटा ठुलो प्रश्न थियो, ठुलो जिज्ञासा थियो। म हराएको थिएँ कि खास भन्ने हो भने होइन। मैले अन्य जाति हुँदाखेरि नै बाइबल पढ्ने कोसिस गरेको थिएँ, तर के हो मेरै पोइन्ट अफ भ्यूबाट पढेर मैले त्यसलाई बाइबल भनेको यो त मेरो सोचाइअनुसार त रहेनछ भनेर होइन, मेरो एउटा लिमिटेड दिमागले सोचेर पढेको थिएँ, बन्द गरेको व्यक्ति थिएँ म। पछि फेरि परमेश्वरले मलाई छान्नुभयो होइन। जब परमेश्वरले छान्नुभयो, मैले यो बाइबलमा के भेटेँ भने मैले एक सत्य परमेश्वरलाई देखेँ, भेटेँ, उहाँसँग मैले इन्काउन्टर गरेँ होइन। र मैले शैतान को भन्ने कुरा चिन्न पाएँ, मैले शैतानसँग मैले इन्काउन्टर गरेँ मैले, र आफू खुद को हो भन्ने मैले चिन्न पाएँ। यो गडले प्लानिङ गरेको यो क्रिएसनमा I am the part of it र मेरो रोल के छ, मेरो पर्पोज के छ भन्ने कुरा मैले बुझ्न पाएँ। त्यसैले बाइबल पढ्दाखेरि हरेक व्यक्तिले चाहे होइन प्रभु येशूलाई पछ्याउने व्यक्ति होस् या नपछ्याउने व्यक्ति होस्, यहाँहरूले पढ्न कोसिस गरिराख्नु भएको छ भने यो तिनवटा कुरा याद राख्नु होला होइन। या परमेश्वरलाई चिन्न सकेन भने के चिन्यो त भन्ने कुरा आउँछ। एक मात्र जीवित परमेश्वर हुनुहुन्छ र शैतान छ त्यहाँ र तपाईँ आफू खुद हुनुहुन्छ। यो कुरा चाहिँ अति इम्पोर्टेन्ट छ है बाइबल पढ्दाखेरि। Praise God, hallelujah, Thank you Jesus. मैले केही पोइन्टहरू यहाँहरूको बीचमा राखेँ र आजको टपिकमा म जान चाहन्छु। आजको टपिक कति भारी छ कि त्यो टपिक होइन, आफ्नै नजरबाट बाइबल पढ्नेले परमेश्वर समेतलाई पनि के हो गलत ठहराउन सक्छन् भन्ने विषयमा छ। मलाई प्रश्नहरू पनि आइरहेको थियो होइन, प्रश्न आएकोलाई प्रश्न गर्नुभएकोमा म यहाँलाई धन्यवाद दिन चाहन्छु त्यसको निम्ति। र म केही एक्जाम्पलहरू राख्न चाहन्छु यो विषयमा। पहिला चाहिँ यो एक्जाम्पल राख्न चाहन्छु कि आज मात्र होइन, यो चाहिँ के हो, बाइबल पढेर नबुझेर गलत परमेश्वरलाई ठहराउने आज मात्र होइन, यो प्रभु येशूको पालोमा पनि थियो भनेर एउटा एक्जाम्पलको रूपमा म वचन अनुसार राख्न चाहन्छु। दोस्रो पोइन्ट जुन चाहिँ प्रश्न गरिएको थियो त्यो विषयमा बोल्न चाहन्छु र तेस्रो पोइन्ट एउटा एक्जाम्पलको रूपमा यो तिनवटा एक्जाम्पल चाहिँ म यहाँहरूको सामु राख्छु है। कमेन्ट गरिराख्नु भएकोहरूलाई धेरै धेरै धन्यवाद। र फेरि पनि म यहाँलाई एकपल्ट सोध्न चाहन्छु, के यहाँहरू एक मात्र जीवित परमेश्वरको वचनलाई सुन्नको निम्ति तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला उहाँको महिमाको निम्ति। God bless you all. Hallelujah. Okay, म वचनतिर जान चाहन्छु है। अब तिनवटा एक्जाम्पलमा नम्बर 1 एक्जाम्पल है, याद गरौँ हामी सबैजनाले यो कुराहरूलाई। यहाँहरूले वचनद्वारा आफै पढ्नुहोला। म सबैको समयलाई म ध्यानमा राखेर होइन यो वचन सबै पढेर बस्यो भने टाइमले नदेला, यहाँहरूको पनि बिजी अवस्थाहरू हुनसक्छ। त्यसैले म चाहिँ वचन चाहिँ म यहाँहरूलाई भन्छु र यहाँहरूले आफै चाहिँ त्यसलाई पढ्नुहोला। यूहन्नाको 6 च्याप्टरमा चाहिँ यहाँहरूले आफै पढ्नुहोला। यूहन्नाको 6 अध्यायको 53 देखि 66 पदसम्म है, यो टिप्नु होला। पछि यो भिडियो रेकर्डेड युट्युबमा पनि हुन्छ, यहाँहरूले त्यसबाट टिप्न सक्नुहुन्छ। यूहन्नाको 6 अध्यायको 53 देखि 66 पदसम्म यहाँहरूले आफै पढ्नुहोला। यसको निम्ति thank you so much comment गरिराख्नु भएकोहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। हेर्नुहोस् है, अब 53 पददेखि म यहाँहरूलाई पढ्न चाहन्छु है। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ है, उहाँको चेलाहरूलाई, थुप्रो चेलाहरू थिए त्यतिखेर प्रभु येशूको होइन, 12 जना मात्र नभएर अरू पनि थिए जब यो प्रभुले भन्दै हुनुहुन्थ्यो। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र आफ्नो रगत पिएनौ भने, होइन, उसको रगत पिएनौ भने, माफ गर्नुहोला, तिमीहरूमा जीवन छैन भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। हेर्नुहोस् है, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्र कि यानि कि मेरो देह तिमीहरूले खाएनौ भने र मेरो रगत पिएनौ भने के हो, तिमीहरूमा के छैन, जीवन नै छैन भनेर प्रभु येशू ख्रीष्टले के हो भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, अनि त्यस्तै गरेर 54 पदमा चाहिँ के हो, प्रभुले के भन्नुहुन्छ, मेरो देह खाने र मेरो रगत पिउनेसँग के छ, अनन्तको जीवन छ। यानि कि तपाईको यो शरीर मरेर गएर यो आत्मालाई नरक जानुपर्छ वा स्वर्ग जानुपर्छ, तपाई चाहिँ स्वर्ग जाने छ, तपाईले इटर्नल लाइफ पाउँछ भनेर चाहिँ के हो, प्रभु येशूको वचनले स्पष्ट रूपमा भनिएको छ है। अब हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले परमेश्वर हुनुहुन्छ उहाँ स्वयं, उहाँले चाहिँ मेरो देह नखाने र मेरो रगत नपिउनेसँग के छैन, अनन्तको जीवन छैन, उनीहरूले खानुपर्छ भनेर प्रभुले भन्नुभएको छ। तर यहाँ कतिपय चेलाहरू, परमेश्वरको चेलाले के गर्नुभयो, प्रभु येशूको चेलाले होइन, लिटरली हेरे, आफ्नै पोइन्ट अफ भ्यू हेरे। हेर्नुहोस् है, अब आफ्नै पोइन्ट अफ भ्यू हेर्दाखेरि के हुन्छ त यहाँ? आफ्नै पोइन्ट अफ भ्यू हेर्दाखेरि के हुन्छ, आफैलाई चाहिँ के हो, ठोकर लाग्न सक्छ। अनि उनीहरूले के भने 60 पदमा, यो वचन त कठोर छ, कसरी म मानिसको रगत खान सक्छु, कसरी मैले येशूको रगत पिउनु, कसरी मैले येशूको देहलाई खानु, यो वचन त कठोर छ र कसले सुन्न सक्छ र यस्तो कुरा भनेर चेलाहरू गनगन गर्न थाले। र प्रभु येशू ख्रीष्टलाई के भन्नुहुन्छ भने प्रभु येशूले के यो वचन होइन तिमीहरूको निम्ति ठोकरको कारण भइरहेको छ, के मेरै वचनको कारणले गर्दा तिमीहरूलाई ठोकर लागिरहेको छ भनेर प्रभु येशू ख्रीष्टले चाहिँ के हो भन्नुहुन्छ। हेर्नुहोस् है, उनीहरूले त सोचे, आफ्नै चस्मा लगाएर सोचे, आफ्नै पोइन्ट अफ भ्यूबाट सोचे, यो येशूको रगत खानुपर्ने रहेछ, यो येशूको देह खानुपर्ने रहेछ भनेर सोचे। तर यहाँ परमेश्वरले के कुरा गरिराख्नु भएको छ उनीहरूलाई त्यसको अतोपतै छैन होइन। अनि के गरे त्यसपछि उनीहरूले यो वचन सहन नसकेर उनीहरूले के गरेको पाउँछौँ हामी, they turn back from Jesus. हेर्नुहोस् है, यूहन्ना 6:66 पदमा के गरे, they turn back from Jesus. प्रभु येशू ख्रीष्टबाट उनीहरू के हो, पछि हटे, त्यो चेलाहरू पछि हटेर गए। हेर्नुहोस् त, जब कि प्रभु येशू ख्रीष्ट चाहिँ को परमेश्वर अनन्त जीवन हुनुहुन्छ, प्रभु येशू ख्रीष्टलाई नै त्यागेर चाहिँ हिँडे। कस्तो कुरा छ हेर्नुहोस् न, तपाईँले याद गर्नुभएको छ यूहन्ना 6:6 6, 666 नै पर्छ है। त्यो 666 भनेको नम्बर अफ बिस्ट होइन, शैतानिक नम्बर यहाँलाई थाहा नै होला। हेर्नुहोस् है, शैतानले कसरी काम गर्छ यहाँ तपाईँहरूले वचन बुझ्नु भएन भने उनीहरूले अनन्त जीवन पाउन लागेका थिए, उद्धार पाउन लागेको थिए, मुक्ति पाउन लागेका थिए, तर शैतानले उनीहरूलाई यसरी घुमाइदिए कि होइन उनीहरू के हो, प्रभु येशूबाट टाढा भइदिए। हेर्नु है, छोडेर गए प्रभु येशू ख्रीष्टलाई, परमेश्वरलाई नै त्यागेर गए। अहिलेको भाषामा हेर्नु पर्दा बाइबल पढे बुझेन, कस्तो परमेश्वर रहेछ, यो त गलत रहेछ भनेर फर्केर गए। के गुमाएको रहेछ त? अनन्तकालको जीवन, उसको आफ्नै उद्धार र मुक्ति चाहिँ गुमाएको कुरा रहेछ भन्ने कुरा हामीले यसबाट स्पष्ट रूपमा बुझ्न सक्छौँ। 666 हेर्नुहोस् न कस्तो छ आजभोलि सैतानिक number, the number of beast होइन, यहाँलाई थाहा नै होला। त्यसले चाहिँ के गरेको छ? शैतानले पछि हटाइदिएको छ, फर्काइदिएको छ प्रभु येशू ख्रिस्टबाट होइन। तपाईँलाई अर्को शब्दमा भन्नुपर्दा नरक नै जाऊ, तिमी स्वर्ग जानु पर्दैन भनेर प्रभु येशू कहाँबाट फर्काइदिएको छ। हेर्नुहोस् है, त्यही भएर परमेश्वरको वचन बुझ्नु छ भने आफ्नो पोइन्ट अफ भ्यूबाट होइन, परमेश्वर त राइटर हुनुहुन्छ, यो यसको यो के भन्छ, यो बाइबलको राइटर चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। त्यही भएर उहाँको पोइन्ट अफ भ्यू हामीले बाइबल पढेको छैन, उहाँको चस्माबाट हामीले बाइबल पढेको छैन भने परमेश्वर स्वयंलाई गलत ठहराएर हामी त्यागेर जान्छौँ के होइन। त्यसैले अघि मैले भनेको बाइबल पढ्दाखेरि तीन व्यक्तिसँग तपाईँको भिडन्त हुन्छ भनेर, जो म आफू खुदले एक्सपिरियन्स गरेको भएर यहाँलाई यसरी भन्न सकेँ मैले होइन। एक मात्र सत्य परमेश्वर हुनुहुन्छ होइन, त्यहाँ तपाईँ पनि हुनुहुन्छ र शैतान पनि छ। अब परमेश्वरको वचन सुन्नुहुन्छ वा परमेश्वरको वचन पढ्नुहुन्छ, तपाईँले बुझ्नुहुन्न, त्यहाँ शैतानले के गर्यो, त्यो वचन भनेको सिड हो, त्यसलाई खोसेर लैजान्छ, तपाईँको जीवन नै उसले खोसेर लैजान्छ। वाह, कस्तो कुरा छ आज बुझ्नुपर्ने। आज जति पनि प्रभु येशूको विरुद्धमा भिडियोहरू बन्छ, परमेश्वरको विरुद्धमा भिडियोहरू बन्छ होइन, उहाँहरूको पनि कुनै गल्ती होइन कि उहाँले आफ्नै चस्माबाट हेर्नुभयो, आफ्नै हिन्दूको चस्मा, मुस्लिमको चस्मा, बुद्धिस्टको चस्मा, क्रिस्चियनको चस्माबाट हेर्नुभएको कारणले नै यस्तो भएको हो। अब मैले क्रिस्चियन पनि राखेको छु, यो अलिकति होइन साउन्ड्स वियर्ड, तर it is what it is होइन। क्रिस्चियनको चस्माबाट पनि धेरै डिनोमिनेसनहरू खडा भएको छ, धेरै डिनोमिनेसनको पोइन्ट अफ भ्यू हेर्दाखेरि पनि के हुन्छ, परमेश्वर कतिपय अवस्थामा परमेश्वरले भनेको अनुसारमा भएको हुँदैन। त्यही भएर बाइबल पढ्दाखेरि कन्टेक्स्टमा पढ्नु, सन्दर्भमा पढ्नु is so much important के, किनकि it's for आफ्नै लागि हो कि आफ्नै लागि, आफ्नै अनन्तको जीवन नगुमाओस् भनेर यहाँहरू जुडिराख्नु भएको छ। प्लिज यो भिडियोको अन्तिमसम्म जुड्नु होला। परमेश्वरको पवित्र आत्माले दिनुभएको कुराहरू म यहाँहरूको सामु राख्छु है। Praise God. त्यसैले हेर्नुहोस् है, एउटा वचन म यहाँहरूलाई पढ्न चाहन्छु, जसरी पहिलो यूहन्ना 2:27 लेखिएको छ नि यो वचन है, यहाँहरूलाई म यहाँ पढेर सुनाउने छु। तिमीहरूले उहाँबाट पाएका अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन। यो पवित्र आत्माको बारेमा लेखिरहेको छ, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरहो भनेपछि सिकाउने चाहिँ को रहेछ त? पवित्र आत्मा स्वयं हुनुहुन्छ। आज म यसरी प्रचार गर्न आएको छु होइन, यो कसले सिकाएर आएको हो? कसैले मनुष्यले सिकाएको होइन, परमेश्वरको पवित्र आत्मा स्वयंले सिकाउनु भयो। म परमेश्वरसँग बस्छु, म दिनमा मेरो पनि भ्याउँदैन, कति टाइम कति काम कुराहरू हुन्छ, त्यसको बावजुद म धेरै काम कुरा साइड राखेर परमेश्वरसँग म बस्छु, प्रभु मलाई सिकाउनुहोस् वचन भनेर, तब परमेश्वरले मलाई वचनद्वारा बोल्नुहुन्छ। म राति नसुतिकन यहाँहरूको निम्ति वचन तयार गर्छु, परमेश्वरको पवित्र आत्मासँग होइन प्रार्थना गर्दै माग्दै प्रभु मलाई सिकाउनुहोस् भनेर, तब उहाँले प्रकाशन दिएर म यहाँहरूको सामु आउने गर्छु सधैँ। Praise God. प्रभुलाई धन्यवाद दिन चाहन्छु यो अवसरको निम्ति पनि। हालेलुया। त्यसैले एकदम बुझ्न जरुरी छ। हेर्नुहोस् है, मैले भने नि अघि, अब एउटा वचन राख्छु है तपाईँलाई। मर्कूस 4:15 के लेख्नु भएको छ थाहा छ? प्रभु येशूले कोही मानिसहरू चाहिँ यस्तो हुन्छन् कि बाटोतिर छरिएको बिउ जस्तो हुन्छ अरे के होइन। जब तिनीहरूले वचन सुन्छन् तब तुरुन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन के हो लगिहाल्छ अरे होइन। हो कि होइन भन्नुहोस् त? अघि मैले भनेको कुरा सत्य ठहरेन र? परमेश्वर, हामी बाइबल पढ्दा परमेश्वरलाई भेट्छौँ, शैतानलाई भेट्छौँ र तपाईँ आफू खुद त्यहाँ हुनुहुन्छ। जब परमेश्वरको वचन सुन्नुहुन्छ वा परमेश्वरको वचन तपाईँले पढ्नुहुन्छ, तपाईँले वचन आफ्नै पोइन्ट अफ भ्यूबाट बुझ्न खोज्यो, आफ्नै चस्माबाट, हिन्दूको चस्मा, मुस्लिमको चस्मा, क्रिस्चियनको चस्मा होइन, अब बुद्धिस्टको चस्माले हेऱ्यो भने वचन बुझ्दैन। वचन नबुझेपछि के हुन्छ? शैतान त्यही छ होइन, शैतानसँग तपाईँको भिडन्त हुन्छ, शैतानले खोसेर लगिदिन्छ। वचन खोज्नु भनेको के हो? तपाईँसँग अनन्त जीवन तब खोसेर लग्छ, तपाईँको जीवन नै खोसेर लान्छ। हेर्नुहोस् त कस्तो कुराहरू छ। अनि आज धेरै व्यक्तिहरू उठेका छन् होइन, परमेश्वरको विपरीत कुरा गरेको हुन्छ, विरुद्ध गरेको हुन्छ, तर आफूले के गुमाएको भन्ने कुरा नै उहाँहरूले चाल पाउनु भएको छैन। कति दुःख लाग्ने कुरा छ। मेरो प्रार्थना छ उहाँहरूले एक न एक दिन परमेश्वरको वचनलाई परमेश्वरको पोइन्ट अफ भ्यू पढेर चाहिँ बुझेर आफ्नो अनन्तकालको जीवनमा प्रवेश गर्न सकुन् भनेर। यो उहाँहरूले यतिकै यो निस्केको होइन, खडा भएको होइन परमेश्वरको विपरीत, उहाँहरूले वचनलाई नै बुझ्न सकेन भन्ने कुरा यसले नै के हो स्पष्ट रूपले प्रुभ हुन्छ के। प्रेज गड। प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु है। अब यो परमेश्वरले चाहिँ यहाँ भन्नुभएको छ कि मेरो देह र मेरो के हो रगत खानेले होइन पिउनेले अनन्तको जीवन पाउँछ। अब मान्छेले लिटरली लिएर बुझ्यो, तर परमेश्वरले यहाँ के भन्न खोज्नु भएको छ? मत्तीको पुस्तकको 26 अध्यायमा हैन 17 पददेखि तपाईले 29 पदमा हेर्नुभयो भने त्यहाँ प्रभु येशू ख्रीष्टले 28 र 27 र 28 पदमा चाहिँ के लेख्नु भएको छ भने हैन, उहाँले चाहिँ के गर्नुभयो, पहिला रोटीलाई लिनुभयो र त्यसलाई भाँचेर आशीर्वाद दिएर चेलाहरूलाई भन्नुभयो यो मेरो देह हो, खाऊ भनेर परमेश्वरले दिनुभएको छ। प्रभु येशू ख्रीष्टले किन दिनुभयो त? किन प्रभुले चाहिँ ल यो मासु काटेर ल खाऊ भनेर किन दिनु भएन त मासु? परमेश्वरले त्यो भन्न खोज्नु भएको थियो र थिएन रहेछ भन्ने कुरा यहीँबाट बुझ्यो नि। पछि उहाँले एउटा के हो, कपलाई उचाल्नु भयो, त्यसमा चाहिँ हैन दाख मध्ये थियो, अङ्गुरको जुस थियो। त्यो अङ्गुरको जुसलाई प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? धन्यवाद चढाएर तिनी, किनभने यो नयाँ करार हैन, यो रगत चाहिँ के हो, यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि मैले बगाउने हो भनेर परमेश्वरले भन्नुभएको छ। यहाँलाई मैले यो डेमो पनि राख्दैछु है, यहाँले यो हेर्नु होला, किनभने यो एकदम इम्पोर्टेन्ट छ। आज यो प्रभु येशू ख्रीष्टको यो देहको बारेमा पनि मानिसहरूलाई धेरै कन्फ्युज भएको छ। यो प्लेट देखिराख्नु भएको छ कि छैन हेर्नुहोस् है यहाँहरूले। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? मेरो देह नखानेले के हो, उनीहरूसँग अनन्तको जीवन छैन र यो मेरो रगत चाहिँ के हो, यो पाप क्षमाको निम्ति मानिसको र हैन पापको क्षमाको निम्ति यो बगाइनेछ भनेर प्रभु येशूले देखाउनु भएको छ हैन। के प्रभुले के अब भन्नुभएको अनुसार हामीले के साँच्चै नै यो प्रभु येशूलाई पछ्याउनेहरूले के हामीले साँच्चै नै प्रभु येशूको हैन लिटरली लिनुपर्दा त्यो मासु नै खाएका छौँ र के त्यो रगत नै पिएका छौँ? नो। हेर्नुहोस् न यहाँ स्पष्ट छ, के छ त यहाँ एउटा ब्रेड छ हैन। प्रभु येशू ख्रीष्ट जीवनको रोटी हुनुहुन्छ, यसलाई सिम्बोलाइज गरेर प्रभुले हामीलाई दिनुभएको छ। यो मेरो सम्झनामा तिमीहरूले निरन्तर गर्ने गर भनेर। हेर्नुहोस् है, यही पाउरोटी, यो हामीले पाउरोटी लिएको छौँ, कसैले क्र्याकर लिने गर्छ हैन, यो त्यो कुरा हो। प्रभु येशू ख्रीष्टले क्रुसमा गर्न लाग्नु भएको कुराहरूलाई चाहिँ एउटा डेमोन्स्ट्रेट गरेर देखाउनु भएको। त्यही भएर हामी सधैँ क्रिस्चियनहरूले यो प्रभु येशूको देहलाई यसरी तोडेर हामी प्रभुमा एक छौँ भनेर हामी यसरी चाहिँ खाने गर्छौँ। प्रभु येशूले क्रुसमा आफ्नो शरीरलाई यसरी टुक्रा टुक्रा पार्नुभयो हैन, यसरी कष्ट भोग्नुभयो उहाँले, उहाँ सबै यस्तो टुक्रिनु भयो, दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो र उहाँले चाहिँ के हो, मृत्युको शक्ति भएको त्यो मृत्युलाई नै हराउनको निम्ति, शैतानलाई हराउनको निम्ति, हामीलाई के हो, जीवन दिनको निम्ति आफ्नो शरीरलाई टुक्राउनु भयो, आफ्नो प्राण दिनुभयो भन्ने एउटा सिम्बोलाइज गरेर हामी चाहिँ के हो, प्रभु येशूको यो देहलाई हामी यसरी तोडेर हामी चाहिँ प्रार्थना गरेर प्रभुको सम्झनामा चाहिँ हामी खाने गर्छौँ। त्यस्तै गरेर यो अङ्गुरको जुस, अब धेरैले यसमा वाइन भनेर पनि कन्फ्युज भएको हुन्छ, तर चाहिँ यो के हो, अङ्गुरको जुस हो हैन। यो अङ्गुरको जुस चाहिँ प्रभु येशू ख्रीष्टले धेरैको पापको प्रायश्चितको निम्ति, मनुष्य जातिको पापको प्रायश्चितको निम्ति, आज हिन्दू होला, मुस्लिम होला, बुद्धिस्ट होला, क्रिस्चियन होला, चाहे जो कोही पनि व्यक्ति हुनुहुन्छ भने यहाँको र मेरो पापको निम्ति प्रभु येशू ख्रीष्टले रगत बगाउनु भएको छ क्रुसमा। त्यही रगत बगाउनु भएको कारणले आज हामी परमेश्वरको पवित्र त्यो रगतद्वारा हामी आज के हो, धर्मी ठहरेका छौँ। हामी पापी भएर परमेश्वरले के हो, स्वर्ग लान सक्नुहुन्न। परमेश्वरले के हो, हामी धर्मी भएपछि उहाँको रगतले शुद्ध गराइसकेपछि मात्र पाप क्षमा दिइसकेपछि त्यसलाई नै उद्धार भन्छ। उद्धार दिने कसले गर्छ? उद्धारकर्ता त्यो को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले मात्र स्वर्ग लान सक्नुहुन्छ। त्यही भएर उहाँले क्रुसमा रगत बगाउनु भयो हैन। त्यसैले यसको सिम्बोलाइजमा हामीले यो अङ्गुरको जुसलाई चाहिँ हामी परमेश्वरलाई, प्रभु येशूलाई धन्यवाद दिएर यो रगतको निम्ति धन्यवाद दिएर हामी चाहिँ के हो, पिउने गर्छौँ। प्रभुले चाहिँ के हो, यो ब्रेड र के को कुरा गर्नुभएको थियो, यो अङ्गुरको जुसको कुरा गर्नुभएको थियो, जुन चाहिँ तिमीहरूले पछि चाहिँ लिनु, मेरो सम्झनामा गर्नु भनेर चाहिँ प्रभुले भन्नुभएको छ। तर मानिसले के गर्यो, आफ्नै चस्माबाट हेऱ्यो हैन। जसरी यो अङ्गुरको जुस म यहाँलाई पनि देखाउँछु हैन, यो अङ्गुरको जुस चाहिँ हो, यसलाई कुनै पनि वाइन भनेर हामीले लिन मिल्दैन है। यो वाइन चाहिँ हुँदै होइन, यो चाहिँ अङ्गुरको जुस हो। यसरी अङ्गुरको जुस प्रभुको येशूको रगतलाई सिम्बोलाइज गरेर लिन्छौँ र रोटी चाहिँ हामी प्रभु येशूको देहलाई त्यसरी तोडेर प्रभु चाहिँ हाम्रो निम्ति यसरी तोड्नु भयो, प्रभु येशू चाहिँ हाम्रो निम्ति यस्तो दुःख भोग्नुभयो, कष्ट भोग्नुभयो भनेर त्यो सिम्बोलाइज गरेर हामी चाहिँ लिने गर्छौँ है। यो कुरालाई चाहिँ अति बुझ्न जरुरी छ। हेर्नुहोस् न, प्रभु येशू ख्रीष्टले अब अघि भन्नुभयो मेरो देह र मेरो रगत, मान्छेले आफ्नै चस्माबाट परे चेलाहरूले र फर्केर गए, फर्केर गए। कसले फर्काए त? 666 अघि यूहन्नाको 6 पदको 66 पदमा के छ, त्यहाँ चाहिँ शैतानले उनीहरूले छोडेर गए। भनेपछि शैतानले काम गर्छ परमेश्वरको वचन नबुझ्दाखेरि। त्यसैले यो कुरा बुझ्न अत्यधिक आवश्यक छ। अब जो परमेश्वर जसरी हिब्रू 13:8 पनि भनेको छ, येशू ख्रीष्ट हिजो आज र भोलि सदा सर्वदा एक समान हुनुहुन्छ भनेर परमेश्वरको वचनले बताउँदछ भने हिजो पनि उहाँले रगत खानलाई विरोध गर्ने परमेश्वर हुनुहुन्छ, आज पनि उहाँले रगत खानुको लागि विरोध गर्नुहुन्छ। जसरी भने नि तपाईँले लेबीको पुस्तकमा हेर्न सक्नुहुन्छ, लेबीको तपाईँले 17 देखि होइन, लेबीको 17 अध्यायको 10 देखि 16 पदसम्म यहाँहरूले पढ्नुहोला लेबीको पुस्तक होइन। यहाँहरूले आजभोलि त प्रभु येशूलाई नचिनेका व्यक्तिहरू पनि बाइबलमा खोज तलास गरेर पढिरहेका हुन्छ, यहाँहरूले पनि हेर्नु। यो लेबीको पुस्तक छ भित्र च्याप्टर होइन, त्यसको 17 अध्यायको 10 देखि 16 पदमा यहाँ परमेश्वरले के के भन्नुभएको छ रगतको बारेमा होइन, त्यो कुराहरू हामी बुझ्छौँ। यहाँ चाहिँ रगतद्वारा मानिसहरूका जीवनका निम्ति प्रायश्चित गरिन्छ अरे। प्रभु येशू ख्रीष्टले क्रुसमा किन रगत बगाउनु भयो त? मानिसहरूको पापको प्रायश्चित गर्नको निम्ति, हामीलाई स्वर्गमा लानुको निम्ति, हामीलाई शुद्ध पार्नको निम्ति उहाँले चाहिँ परमेश्वर भइकन आउनु पर्यो मनुष्यमा, त्यही भएर रगत बगाउनु भएको कारण त्यही हो। त्यसलाई चाहिँ हामी अङ्गुरको जुसलाई यो प्रार्थना गरेर धन्यवाद दिएर हामी खान्छौँ, प्रभु येशू ख्रीष्टले भनेको छ र होइन। किनकि रगत किन बगाउन जरुरी भयो? किन प्रभु येशू ख्रीष्टले रगतै बगाउन जरुरी भयो होइन? किनकि हरेक जीवनधारीको प्राण चाहिँ के हो? रगतमा हुन्छ। हरेक जीवनधारीको प्राण चाहिँ रगतमा हुन्छ। त्यही भएर प्रभु येशू ख्रीष्टले माफ गर्नु होला, रगत बगाउन अति आवश्यक थियो होइन। त्यो क्रुसको बलिदानबाट नै आज हामीलाई के हो, स्वर्ग जाने एउटा इन्ट्री मिलेको छ। त्यसैले त परमेश्वरले यो हामीलाई सधैँ गर्नु भनेर भन्नुभएको छ होइन। अक्सर गर्ने गर यो कार्य तिमीहरूले मलाई मेरो सम्झनामा तिमीहरूले अक्सर गर्ने गर भनेर परमेश्वरले भन्नुभएको छ है। यो कुरा अति बुझ्न जरुरी छ। अनि यही कुरा नबुझेपछि मान्छे ब्याक हुन्छ। यही कुरा नबुझेपछि अब हाम्रो नेपालमा त झन् के छ भने अहिले ओ क्रिस्चियन बन्न गयो भने गाईको रगत खुवाइन्छ, गाईको रगतले छड्किन्छ, के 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 त्यस्तै कुराहरू छ होइन, त्यस्तै कुराहरू भन्ने गरेको छ। र मैले आफैसँग पनि मैले एकजना विश्वासीसँग होइन, मसँगै विश्वासीहरू थिए, नयाँ मतलब भने पुरानै विश्वासीहरू थिए र प्लस एकजना अन्य जाति नेपाली चर्चमा आएका थिए। के भयो भने त्यहाँ त्यो प्रभु भोजको बेलामा हामी यसलाई चाहिँ के भन्छौँ, प्रभु भोज भनेर भन्छौँ यसलाई चाहिँ होइन, हामीले यो लिनेमा चाहिँ प्रभु भोज भन्छौँ। र यो प्रभु भोज लिने बेलामा सबैको निम्ति सबैलाई यसरी होइन रोटी दियो, यसरी यो अङ्गुरको जुस यसरी दियो। अनि अब अन्य जातिले लिने त कुरा आएन, प्रभु येशूलाई नचिनेका व्यक्तिले। त्यो अन्य जातिले एक विश्वासीलाई, धेरै पुरानो विश्वासीलाई के सोध्यो भने यो के लिएको तिमीहरूले होइन, यो के हो त यो रातो रातो यो भनेर भन्दाखेरि एक त्यो जुन पुरानो विश्वासी थिए, म सुन्दैछु के भन्यो भने यो येशूको रगत लिएको। अब हेर्नुहोस् है, अब येशूको रगत लिएको भन्दाखेरि हाम्रो विश्वासीजनहरूको पनि अलिकति एक्सप्लेन गर्ने तरिका अलिकति मिलेन जस्तो कि मलाई त्यो। अब येशूको रगत भन्ने बित्तिकै त्यो अन्य जाति जो प्रभु येशूलाई नचिनेका व्यक्ति थिए चुप बसे कि होइन। अब कस्तो होला त, उसको दिमागमा के के प्रश्न उठ्यो होला होइन, यो कस्तो कुरा गरेछ येशूको रगत लिएको भनेर, जसले चाहिँ प्रभु येशूलाई नै चिनेको छैन होइन। त्यही भएर हामीले एक्सप्लेन गर्ने तरिका पनि अलिकति हामीले उनीहरूलाई बुझ्ने तरिकाले चाहिँ एक्सप्लेन गरिदिनुपर्छ जस्तो लाग्छ क्या मलाई। एक सेकेन्ड दिनुहोस् मलाई, यो घाँटी खसखसायो, एक्सक्युज मी, सरी है। हेर्नुहोस् त कति इम्पोर्टेन्ट कुराहरू छ होइन। जो परमेश्वरले चाहिँ के भन्नुहुन्छ, पुरानो करारमा रगत खानेलाई के हो, म के गर्छु, विरोध गर्छु भन्ने परमेश्वरको स्पष्ट रूपमा वचन नै छ भने के त्यो परमेश्वरले नयाँ करारमा आएर के रगत खानु होइन, मानिस मेरो रगत खानु मेरो मासु नै खानु भन्नुभएको हो त? होइन। उहाँले त के हो, पछि गएर होइन जुन त्यो प्रभु भोज या हामी प्रभु येशूको क्रुसमा मर्नुभएको सिम्बोलाइज गरेर हामी लिन्छौँ नि, त्यो कुरा गरिराख्नु भएको छ परमेश्वरको पोइन्ट अफ भ्यूबाट। आज हामी मनुष्य चाहिँ लिमिटेड सोचाइमा, चेलाहरूले लिमिटेड सोचाइमा आफ्नै दृष्टिकोणले हेर्दाखेरि के हो, परमेश्वर स्वयंलाई नै प्रभु येशूलाई त्यागेर गएर आफ्नो अनन्त जीवन गुमाउनमा पनि पुग्छ। हेर्नु, गुमाए पनि हेर्नुहोस् न कस्तो कुराहरू छ। त्यसैले आज हामीले आफ्नै पोइन्ट अफ भ्यूबाट वचन पढ्छौँ भने परमेश्वरलाई नै के हो, गलत चाहिँ ठहराएकै हुन्छौँ है, त्यो कुरा छ। नम्बर 1 त यो भयो। अब नम्बर सेकेन्डको इक्जाम्पलमा म जान चाहन्छु है। नम्बर सेकेन्डकोमा जानुभन्दा अगाडि नि अब के यहाँलाई लाग्छ त के परमेश्वर गलत हुनुभयो त? Is God wrong here? होइन, परमेश्वरले के भन्न खोज्नु भएको नबुझेको कारणले मानिस स्वयं रङ भयो। यहाँ परमेश्वर त रङ भएन। हेर्नुहोस् न, जसरी रोमीको 3:4 पनि लेखिएको छ कि त्यसो नहोस् रे, परमेश्वर सत्य र हरेक मानिस के हो, झुटा ठहरोस् भनेर लेखिरहेको छ। हेर्नुहोस् है, परमेश्वर he is never wrong. उहाँले नै सबै कुरा सृष्टि गर्नुभयो होइन, उहाँको मनमा जस्तो आयो, उहाँलाई जस्तो सुन्दर लाग्यो त्यसरी सृष्टि गर्नुभयो। आज मानिस को हो र परमेश्वरलाई प्रश्न गर्नको निम्ति? उहाँले हजार प्रश्न गर्यो भने एउटा जवाफ दिन नसक्नेले मानिसले आज हामी के परमेश्वरलाई होइन के भन्छ के अरे गलत ठहराउन सक्छौँ र? उहाँ त सधैँ सत्य ठहरोस् र हरेक मानिस के हो झुटा ठहरोस्। ए म्यान, यहाँहरूले पनि त्यही पनि भन्नु होला है, त्यही नै भन्नु होला। Praise God, praise God. परमेश्वर कसरी गलत हुन सक्छ र? जसरी भनौँ न, यहाँले आफ्नो घर बनाउनु भयो अरे, तपाईँलाई झ्याल पूर्वमा राख्नु मन लाग्ला अरे, कसैलाई कसैलाई पश्चिमतिर राख्नु मन लाग्ला अरे, होइन? आफ्नो सोचाइ आफ्नै डिजाइनले तपाईँले इन्जिनियरलाई डिजाइन गर्न लगाउनुहुन्छ नि, त्यस्तै गरेर यो ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, जसले चाहिँ वचनद्वारा सृष्टि गर्नुभयो। वचन यानि कि प्रभु येशू ख्रीष्ट, होइन? यूहन्ना 1:1 लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै के हो, परमेश्वर हुनुहुन्थ्यो भनेर। इन the beginning, होइन, In the beginning was the Word and the Word was with God and the Word was God. त्यही वर्ड, त्यही वचन नै को हुनुहुन्छ, देहधारी भएर प्रभु येशू ख्रीष्ट हाम्रो मानव जातिको पापको प्रायश्चित बन्नको निम्ति आउनुभएको, हामीलाई स्वर्ग लानलाई आउनुभएको भन्ने कुरा आज हामीले बुझ्नुपर्छ। उहाँको इच्छा जसरी सृष्टि गर्न मन लाग्यो गर्नुभयो, उहाँलाई त्यो सुन्दर लाग्यो गर्नुभयो। यसमा हामी मानिस को हौँ र सोध्नको निम्ति? यहाँले घर बनाउनु भएको छ भने मैले यहाँलाई यो घर, यो ढोका किन यहाँ राख्नु भएको मिलेन है, यो झ्याल किन यता फर्काउनु भएको मिलेन है भन्ने मेरो कुनै हक छैन के, होइन? मेरो हक छैन, हामी कसैको पनि हक छैन त्यो घर बनाउने मान्छेलाई भन्ने, किनकि उसकै घर हो, उसकै पैसामा उसले बनाइराखेको छ, उसकै दुःख मेहनतको कमाइको पैसाले उसको आफ्नै मेहनतले बनाइरहेको छ भने हामी अरू मान्छे को हो र उसलाई प्रश्न गर्नलाई, होइन? त्यही भएर यो कुराहरू हामीले बुझ्न जरुरी छ। अब अर्को चाहिँ म हेर्न चाहन्छु है, दोस्रो इक्जाम्पल। पहिलो इक्जाम्पल त हेरौँ, प्रभु येशूको पालोमा पनि के हो त्यो कुराहरू थिए र अहिले त धेरै कुराहरू छ र यो विषयमा प्रश्न पनि आइरहेको थियो र यहाँलाई म भन्न चाहन्छु है। अब लोतको विषयमा है, लोत र उसको दुईवटा छोरीहरूको विषयमा चाहिँ यो प्रश्न पनि थियो र यहाँहरूलाई म यसबाट के कुराहरू राख्न चाहन्छु, होइन? जसरी यहाँ वचन हेर्नुहोस् है, यहाँहरूले उत्पत्तिको पुस्तकको 19 अध्यायको 30 देखि 38 पदमा यहाँहरूले पछि टिप्नुहोला। उत्पत्तिको पुस्तक जेनेसिस 19 को 30 देखि 38 पदमा यहाँहरूले पढ्नुभयो भने लोत र उसको दुईजना छोरीहरूको विषयमा, होइन, दुईजना छोरीहरूको विषयमा के हो उल्लेख गरेको छ, एक्सक्युज मी, होइन? जसरी लोत र उसको दुईजना छोरीहरू चाहिँ सोवारबाट निस्केर कहाँ गएको थियो? पहाडतिर गएको थियो, एउटा ओढारमा बसिरहेका थिए उनीहरू, होइन? लोत र उसको दुईवटा छोरीहरू, यो चाहिँ अब्राहमको भतिजो हो, होइन? लोत चाहिँ यहाँ चाहिँ के लेखेको छ भने, होइन, उनीहरूले दुईजना छोरीहरूले चाहिँ के सोचेका छन् भने हाम्रो बुवा चाहिँ के हो, वृद्ध हुनुभएको छ अरे र संसारको रीति बमोजिम हामी कहाँ आउने पृथ्वीमा कोही मानिस छैन अरे। हेर्नुहोस् है, अब उनीहरू दुईटा छोरीले के सोचे भने यहाँ हाम्रो ड्याडी हुनुहुन्छ, मतलब बुवा हुनुहुन्छ र हामीमा यो पृथ्वीको छेउबाट आउने कोही पनि व्यक्ति छैन, अब हामी त नासिने भयौँ। दुईजना दिदी बहिनीहरू थिए, होइन? अब उनीहरू त नासिने भयो भनेर पहिलोचोटि चाहिँ जेठी छोरीले के गर्यो, एक रात बुवासँग सुते र कसलाई जन्माए, मोआबलाई जन्माए। र अर्कोपल्ट भोलिपल्ट चाहिँ के हो, कान्छी छोरी चाहिँ सुते बुवासँग र कसलाई जन्माए, बेनामीलाई जन्माए। अहिले अमोनीहरूका पुर्खा उनीहरू नै हुन्, होइन? र हेर्नुहोस् है, अब अहिलेको दृष्टिकोणमा हेर्ने हो भने, होइन, यहाँ प्रश्न उठ्न सक्छ के यो लोतको छोरीहरूले पाप गरे, आफ्नै बुवासँग के गरे, व्यभिचार गरे भन्ने एउटा ठुलो प्रश्न छ र प्रश्न पनि आएको थियो, होइन? र हेर्नुहोस् है, किन चाहिँ परमेश्वरले यो लोतको छोरीहरूलाई के हो दण्ड दिनु भएन, किनकि यिनीहरूले त पाप गरे, किन पाप गरे भन्नु भएन भन्ने एउटा यहाँ प्रश्नहरू उठ्न सक्छ। र यो जति पनि हामीले नयाँ विश्वासीहरू हुन सक्छौँ, भर्खर भर्खर बाइबल पढेकाहरूलाई कस्तो परमेश्वर रहेछ त, व्यभिचार गर्नेलाई पनि दण्ड आज्ञा दिनु भएन, व्यभिचार गर्नेलाई पनि पाप गर्यो भन्नु भएन भनेर एउटा, होइन, बिग प्रश्न चाहिँ उठ्न सक्छ र उठेको पनि छ, होइन, उठि पनि राखेको छ। र यो किन चाहिँ परमेश्वरले यिनीहरूलाई चाहिँ दण्ड दिनु भएन, तिमीले पाप गर्यो भनेर किन भन्नु भएन भन्ने प्रश्न थियो है। अब यो बुझ्नुभन्दा अगाडि, माफ गर्नु होला, अब यो बुझ्नुभन्दा अगाडि हामीले यो कुराहरू चाहिँ हामी बुझ्न जरुरी छ। पाँचवटा युग छ, होइन? हामी मानव जातिहरू चाहे हिन्दू, बुद्धिस्ट, होइन, जो मुस्लिम जोसुकै हुनुहुन्छ, हामी पाँचवटा युगमा हामी जिउनुपर्छ, होइन? नम्बर 1 युग के थियो? पहिलाको युग भनेको विवेक युग थियो। त्यसपछि के थियो? व्यवस्थाको युग थियो। त्यसपछि के हो? अनन्तकालको युग, माफ गर्नु होला, अनुग्रहको युग, जुन अहिले हामी जिइरहेका छौँ नि, यो अनन्तको युग हो। 2021 साल पुरा भयो प्रभु येशू ख्रीष्ट आउनु भएदेखि अनन्त, माफ गर्नु होला, अनुग्रहको युग सुरु भइरहेको, होइन? त्यसपछि के को युग छ? न्यायको युग र अनन्तकालको युग। फेरि म रिपिट गर्न चाहन्छु है, विवेक युग, व्यवस्था युग, अनुग्रहको युग, अनि त्यहाँबाट के को युग? न्यायको युग, र अर्को पाँचौँमा के छ?
अनन्तकालको युग। यो पाँचवटा युगको विषयमा हरेक मानिसले आज बुझ्न जरुरी छ। र आज हामी आजको पोइन्ट अफ भ्यू लोतको छोरीहरूलाई हेर्ने हो भनेदेखि हैन त्यहाँ कुरा मिल्दैन। र हामीले चाहिँ हेर्नुपर्ने के हो, लोतहरूको उनीहरूको त्यो ओल्ड एजकैबाट चाहिँ हामीले के हो हेर्नुपर्छ, उनीहरूकै पोइन्ट अफ भ्यू, उनीहरूकै टाइम अनुसार चाहिँ हामीले हेर्नुपर्छ हैन, उनीहरूको टाइम अनुसार हेर्नुपर्छ। अब यहाँ हामीले हेऱ्यौँ भने आज तपाईँ हामी कुन युगमा छौँ त? अनुग्रहको युगमा छौँ तपाईँ र हामी आज है। र यो लोतको छोरीहरू, लोत कुन युगमा थिए त? उनीहरू विवेक युगमा थिए उनीहरू। हेर्नुहोस् त, उनीहरू कहाँ थिए? विवेक युगमा थिए। विवेक युगमा थिए भनेपछि के हो त? त्यहाँ व्यवस्था दिइएको थिएन हैन, उनीहरू व्यवस्था युगमा पनि थिएन, व्यवस्था दिएको थिएन, नियम कानुन थिएन, कुनै रुल्स एन्ड रेगुलेसन्स थिएन, तिमीहरूले यस्तो गर्नु उस्तो नगर्नु भन्ने त्यस्तो कुराहरूको नियम कानुन नै बनेको थिएन। हेर्नुहोस् है, जब लोतको छोरीहरू थिए नि त्यो नियम कानुन कुनै पनि बनेको थिएन, कुनै पनि बनेको थिएन। अनि हेर्नुहोस्, नियम कानुन नै नबनेपछि के उनीहरू अब परमेश्वरले पनि हैन कुन चाहिँ बेसमा चाहिँ उनीहरूलाई तिमीहरू गलत गर्यो है भन्न सक्छौ र हैन? जसरी हाम्रो कुनै देशमा पनि कुनै नियम कानुन बनाइसकेपछि मात्र त्यो एकजना व्यक्ति गलत ठहरेको छ भने त्यो नियम कानुन अनुसार नै उसलाई के हो जज गर्नु पर्यो के। अनि ए यो नियममा, यो कानुनको किताबमा यतिमा यति लेखेको छ, ए हो रहेछ तिमी त दोषी ठहरेको छ भनेर बल्ल त्यहाँबाट पुष्टि गरेर उसलाई कुन सजाय दिनुपर्ने हो दिने गर्छ उसलाई हैन। त्यसै गरी उनीहरू त विवेक युगमा थिए। विवेक युगमा के हो, बुद्धि चलाउँथे उनीहरूले, उनीहरूलाई परमेश्वरले राख्नुभएको विवेकलाई चलाउँथे उनीहरूले, उनीहरूलाई कन्साइन्स भन्छौँ नि हामीले इङ्ग्लिसमा, त्यो चलाउँथे उनीहरूले। त्यो चलाएको भरमा चाहिँ उनीहरू चल्थे, बुद्धि र विवेकको अनुसार चल्थे उनीहरू। उनीहरू व्यवस्था युगमा त आउन नै बाँकी छ। विवेक युग यानि कि नो ल, त्यहाँ कुनै ल दिएको थिएन, त्यहाँ कुनै कानुन दिएको थिएन, कुनै रुल्स एन्ड रेगुलेसन परमेश्वरले दिनु नै भएको थिएन। तर लोतको छोरीहरूले के गरे, ओहो यहाँ हामी कहाँ आउने त कोही पनि छैन, अब सोदम र गोमार त प्रभु होइन सबै ध्वस्त भइसकेको छ, अब हामी कहाँ को मान्छे आउँछ र? जब परमेश्वरले पहिलो सृष्टि गर्नुभयो आदम र हब्बालाई सृष्टि गर्नु हुँदाखेरि परमेश्वरले के भन्नुभएको थियो उत्पत्तिको पुस्तकमा भने, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई के हो बसमा लिँदै जाऊ, फल्दै जाऊ फुल्दै जाऊ, पृथ्वीभरि भरिँदै जाऊ र त्यसलाई बसमा लिँदै जाऊ भनेर प्रभु येशू ख्रीष्टले मतलब परमेश्वरले, यहोवा परमेश्वरले भन्नुभएको थियो पुरानो करारमा हैन, भन्नुभएको थियो। त्यही भएर उनीहरूले सोचे अब हामीलाई फल्नु छ, हामीलाई फुल्नु छ, वृद्धि हुनु छ हामीलाई हैन, र त्यसलाई हामीले बसमा लिँदै जानुपर्छ। अब कसरी गर्ने त? कोही केटा मान्छे पुरुष आउने ठाउँ त छैन, अब सबै कुरा ध्वस्त भइसके, अब हामी कहाँ को छ त? हाम्रै बुवा हुनुहुन्छ हैन। त्यही भएर जेठी र कान्छी दुवैजना के हो सल्लाह गरे हैन। अब अहिले सोच्दाखेरि उनीहरूको एजमा सल्लाह गरे, बुद्धिको प्रयोग गरे, विवेक लगाए, अब हामीलाई फल्नु फुल्नु वृद्धि हुनु छ, पृथ्वी सबैलाई बसमा लिँदै जानुपर्छ, अब के गर्ने त? हुन्छ अब बुवालाई दाखमद्य खुवाउँ अनि बुवालाई सुताउँ, अनि त्यसपछि आज म सहवास गर्छु बुवासँग, भोलि तिमी गएर गर्नु भनेर दिदी बहिनी चाहिँ के गरे त्यहाँ सहवास गरेको कुराहरू भेटाउँछौँ हैन। त्यसै भएर उनीहरूलाई चाहिँ आजको पोइन्ट अफ भ्यू, आज हामी अनुग्रहको युगमा बसेका व्यक्तिहरूले हैन, उनीहरू विवेक युगमा व्यक्तिहरूलाई जज गर्ने हामीले कुनै पनि मिल्दैन। यसमा परमेश्वर रङ पनि हुनुहुन्न, किनभने म वचनबाट पुष्टि गर्छु। विवेक युगमा हुनुहुन्छ, व्यवस्था युगमा छैन। व्यवस्था त परमेश्वरले कहिले दिनुभयो? प्रस्थानको 20 अध्यायमा आएर, प्रस्थानको च्याप्टर 20 अध्यायमा आएर परमेश्वरले के हो व्यवस्था दिनुभएको कुराहरू हामी भेटाउँछौँ। र प्रस्थान 20 को 14 पदमा प्रभुले के भन्नुभएको छ? परमेश्वरले व्यभिचार नगर्नु भन्नुभएको छ। र त्यहाँ धेरै आज्ञाहरू, 10 आज्ञा दिनुभयो हैन, त्यसमा व्यभिचार नगर्नु भनेर आज्ञा त दिनुभयो नि। अब एक्जाम्पलको रूपमा लौ, अब लोतको छोरीहरू व्यवस्थाको युगमा छन् रे, let's take an example, उनीहरू विवेक युगमा नभएर व्यवस्थाको युगमा छन् रे। अब व्यवस्थाको युगमा छन् भने त उनीहरू त स्वतः के भयो व्यभिचारी ठहरिसके त्यहाँ हैन। परमेश्वरको वचनले भन्दछ तिमीहरू व्यभिचार नगर्नु भनेर, ए तिमीहरू त आफ्नै बुवासँग व्यभिचार गरे भनेर उनीहरू के हो त्यहाँ चाहिँ गलत ठहरिन्थे, त्यहाँ चाहिँ पापी ठहरिन्थे उनीहरू भन्ने कुराहरू हामी यसरी चाहिँ पोइन्ट अफ भ्यूबाट बुझ्न सक्छौँ हैन। किनकि परमेश्वरले व्यवस्था त व्यवस्था युगमा मात्र दिनुभएको छ, मोशाद्वारा व्यवस्था दिनुभएको छ भनेपछि त उनीहरू लोतको छोरीहरू व्यवस्थाको युगमा भएको भए उनीहरू इटसेल्फ they are पापी भनेर बुझ्छौँ र तिनीहरू व्यभिचारी भनेर बुझ्नमा जान्छौँ। र एक्जाम्पलको रूपमा लियो फेरि त्यही लोतका छोरीहरू जसरी तपाईँ हामी अहिले अनुग्रहको रूपमा छौँ, अनुग्रहको युगमा छौँ, तिनीहरू अहिले थिए अरे र आफ्नै बुवासँग के हो उनीहरूले सहवास गरे अरे हैन। त्यो जुन के हो अनैतिक कुरा भयो अहिलेको युगमा लिने हो भनेदेखि हैन। जसरी प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ कि एउटा मत्तीको 5:27-28 पदमा चाहिँ के भन्नुभएको छ भने तिमीहरूले यसो भनेका सुनेका छौ रे प्रभु येशू ख्रीष्टले, हेर्नुहोस् है, तैँले व्यभिचार नगर रे हैन? हो नि त, व्यवस्थाको पुस्तकमा तैँले व्यभिचार नगर भनेर नै भन्नुभएको छ, हैन? तर प्रभु येशू ख्रीष्टले अनुग्रहको युगमा के भन्नुहुन्छ हेर्नुहोस् है, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ, हैन, जसले कुनै स्त्रीलाई अथवा स्त्रीले पुरुषलाई दुइटै राख्नुहोस् यहाँ, हैन, हेर्दछ, त्यसले अघि नै आफ्नो कहाँ हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ अरे। वाह, अनुग्रहको युग त कति डेन्जर छ हेर्नुहोस् है। अनुग्रहको युग, हामीले अनुग्रहको युगमा छौँ भनेर हामीले जे पनि गर्न हामीले हैन प्रयास गरिरहेका हुन्छौँ, तर त्यस्तो होइन। अनुग्रहको युगमा त झन् हृदयबाट भित्रैबाट नगर्नु, नत्र तिमी व्यभिचारी ठहरिन्छौ। विवेक युगमा उनीहरूले जे ठिक लागे फल्न फुल्न वृद्धि हुनको लागि त्यो उनीहरूले गरे र परमेश्वरले पनि दोषी ठहराउनु भएन, किनकि एउटा बेस थिएन, एउटा फाउन्डेसन थिएन, किनकि व्यवस्था युगमा मात्र मोशाद्वारा व्यवस्था दिनुभयो। र उनीहरू अहिलेको यो युगमा थिए भने होइन, अहिलेको यो जुन अनुग्रहको युगमा थिए भनेदेखि त उनीहरू त स्वत गलत भइसक्छ। उनीहरूलाई त हृदयदेखि नै नगर्नु, हृदयबाट तिमीले कुनै पुरुषलाई तिमीले कुदृष्टिले हेर्ने अथवा लस्टको भावनाले हेर्छौ भने तिमी के हो, व्यभिचार गर्यो भनेर प्रभुले भन्नुहुन्छ। अथवा कुनै केटीलाई तिमीले गलत नजरले हेऱ्यो भने तिमी व्यभिचारी ठहरिसक्यो भनेर त्यस्तो डेन्जर छ अनुग्रहको युग भनेको हेर्नुहोस् है। अब व्यवस्था युगमा चाहिँ के छ, शरीरबाट नगर्नु, व्यभिचार नगर्नु है भनेको छ। शारीरिक व्यभिचार त गरेको हुँदैन मानिसले, तर भित्र हृदयमा व्यभिचारै व्यभिचारको कुरा हुन्छ हैन, त्यस्तो गरेको पाउँछौँ। तैपनि उसले शारीरिक व्यभिचार गरेन भने ऊ व्यभिचार ठहरिँदैन हैन। तर व्यभिचार गर्यो भनेदेखि के हो, उनीहरूलाई ढुङ्गै ढुङ्गाले हिर्काएर मार्नु भनेर व्यवस्थाको पुस्तकमा लेखिएको छ हैन। तपाईँहरूले यहाँले पनि पढ्न सक्नुहुन्छ, जसले व्यभिचार गर्छ उसलाई ढुङ्गै ढुङ्गाले हिर्काएर मार्नु भनेर। लोतको छोरीहरू व्यवस्थाको युगमा थियो भने उनीहरूलाई ढुङ्गाले हिर्काएर समाजले मार्थे होला, हेर्नुहोस् त, समाजले मार्थे होला। तर त्यतिखेर चाहिँ के हो, विवेक युग भएको कारणले गर्दाखेरि उनीहरूलाई दोषी ठहराउने एउटा बेस पनि छैन। त्यसैले यहाँबाट परमेश्वरलाई के हो, गलत भन्न हामीले कतै पनि मिल्दैन हैन। अघि नै भने सधैँ परमेश्वर सत्य ठहरुन् र हरेक मानिस के हो, झुटा ठहरुन् भनेर। त्यसैले आज हामीले कुन चाहिँ चस्माबाट हेरिरहेका छौँ त्यो एकदम इम्पोर्टेन्ट छ के, एकदम इम्पोर्टेन्ट छ। जसरी एक्जाम्पलको रूपमा लिउँ, आदम र हव्वा जुन मनुष्य परमेश्वरले पहिला सृष्टि गर्नुभयो है, अहिले जति पनि हामी यो मनुष्यहरू छौँ, मानिसहरू छौँ, त्यो आदम र हव्वाबाट नै आएका हुन् के, त्यो कहीँबाट आएका होइनन्, त्यो सबै आदम र हव्वाबाट नै आएका हुन् है। अनि त्यस भनेपछि त्यो आदम र हव्वाले जति पनि सन्तानहरू जन्माए नि, उनीहरू सन्तान सन्तान बिचमा, अब अहिलेको भाषामा दिदीले भाइसँग, भाइले दिदीसँग होइन, अब त्यो कुराहरू सबैजना उनीहरू सहवास गरेर उनीहरू रिलेसनसिपमा राखेर रिलेसनमा भएर नै यो सबै संसार यो पृथ्वीमा फल्दै गए, फुल्दै गए, वृद्धि गर्दै गए हैन। त्यतिखेर त यस्तो कुराहरू भनिँदैन थियो। त्यही भएर हेर्नुहोस् उनीहरू फल्दै फुल्दै वृद्धि भएर गएका छन्। यो कुराहरू बुझ्न जरुरी छ। आज जति पनि हामीहरू छौँ नि, उनीहरू दाजुभाइ दिदीबहिनीहरू आफन्त आफन्त नै के हो, सहवास गरेको कारणले आज यो पृथ्वी पुरै भरेका छन् हैन। त्यसैले उनीहरू के हो, विवेक युगमा थिए। जब मानिसहरू झन् वृद्धि हुँदै गए, वृद्धि हुँदै गए, गए गए, धेरै वृद्धि हुँदै गएपछि परमेश्वरले के हो, व्यवस्था चाहिँ त्यहाँ दिनुभयो। अब चाहिँ के हो, मानिसलाई नियम कानुन बनाइदिन्छु भनेर। अब योसँग सहवास गर्यो भने तिमीले व्यभिचार गर्यो हैन, आफ्नो पत्नी बाहेक अरूसँग तिमीले सहवास गर्यो भने व्यभिचार गर्यो, तिमीले आफ्नो पति बाहेक अरू कोहीसँग सहवास गर्यो भने तिमीले व्यभिचार गर्यो, आफ्नो आमासँग सहवास गर्यो भनेदेखि तिमीले व्यभिचार गर्यो भनेर। अनि त्यसपछि परमेश्वरले नियम कानुन व्यवस्था कानुनहरू सबै रुल्स एन्ड रेगुलेसन दिनुभयो। त्यसपछि चाहिँ के हो, परमेश्वरले एउटा बेस पायो। तैँले आफ्नो आमासँग सहवास गरे त व्यभिचारी ठहरिस्, तैँले आफ्नो पत्नी बाहेक अरूसँग सहवास गरे त व्यभिचार ठहर्यो भनेर तब चाहिँ परमेश्वरले तिमी पापी भयो, तैँले दण्ड पाउँछ भनेर त्यहाँबाट चाहिँ परमेश्वरले जज गर्नुहुन्छ। तर विवेक युगमा मानिसले आफ्नो बुद्धि लाउँथे, आफ्नो विवेक अनुसार जे ठिक लाग्छ त्यही गरे। लुतको छोरीहरूले ठिकै गरे। हेर्नुहोस् न, ठुलो छोरीकोबाट के निस्क्यो, मोआब निस्क्यो। मोआब भन्ने छोरालाई उसले जन्माए है। अब यहाँ एउटा इम्पोर्टेन्ट कुरा यहाँलाई भन्न चाहन्छु है, मोआब भन्ने एउटा जुन अहिलेको यो पुर्खाहरू छ नि मोआबीहरूको हो, त्यही रुथको, माफ गर्नु, रुथको बारेमा भन्नु नै छ, त्यो के भन्छ, लोतको ठुलो छोरीकोबाट मोआब आयो र त्यो मोआबीहरूको पुर्खा चाहिँ त्यही उसको छोरा हो, त्यही लोतको ठुलो छोरीको कारणले गर्दा मोआब आयो। र यहाँले त्यो रुथको कुरा पनि सुन्नु नै भएको होला होइन। हाम्रो प्रभु येशू ख्रीष्टको वंशावलीमा यहाँले हेर्नुभयो भने मत्तीको पुस्तक अध्याय 1 मा पनि देख्नुहुन्छ, त्यहाँ चाहिँ बोआज र रुथको छोरा के थियो भने ओबेद थियो हैन। ओबेदको छोरा के थियो, ईसै थियो। ईसैको छोरा के हो, दाउद राजा थिए। हेर्नुहोस् है। अनि हाम्रो प्रभु येशू ख्रीष्ट कहाँबाट आउनुभयो दाउद राजाको वंशावलीबाट आए। अनि यहाँ रुथ को हो त? एक मोआबी थिए भनेर हामी पढ्छौँ है, मोआबी थिए रुथ। आज त्यो लुतको जेठी छोरीले हैन आफ्नो बुवासँग सहवास गरेर बच्चा नजन्माएको भएदेखि, त्यो मोआबलाई नजन्माएको भएदेखि रुथको पनि जन्म हुँदैन थियो होला। हेर्नुहोस् है, किनकि रुथ त मोआबी थिए र मोआबी ऊ रुथ थिए र उनले कोसँग विवाह गरेको थिए? बोआजसँग विवाह गरेको थिए। र प्रभु येशू ख्रीष्टको वंशावलीमा के हो त्यो चाहिँ आइपरेको छ मोआबी जातिहरू पनि। हेर्नुहोस् है, मोआबी कति इम्पोर्टेन्ट छ। रुथ त प्रभु येशू ख्रीष्टको ग्रेट ग्रान्ड मदर हुनुहुन्छ नि त उहाँ त होइन, हजुरआमाको पनि अब के भन्ने, हजुरआमा त्यो भना होइन, ग्रेट ग्रान्ड मदर चाहिँ उहाँ हुनुहुन्छ। त्यसैले एउटा लाइन चाहिँ इम्पोर्टेन्ट थियो कि। अनि बाइबलमा यहाँले हेर्नुभयो भने सुरुदेखि अन्तसम्म एउटा लाइन जुन चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो मानव जातिको मुक्तिदाता उद्धारकको जन्मको छ, त्यो लाइनलाई चाहिँ एकदमै पक्रेको छ कि होइन। जसरी यहाँले हेर्न सक्नुहुन्छ त्यो लाइन। अब मोआबीहरूबाट नै के हो, रुथ त्यहीँबाट आए। रुथ र बोआज बिहा गरेर पछि ओबेदलाई जन्माए, इसै भयो, इसैबाट के हो दाउद राजा जन्माए र भविष्यवाणी गरेको अनुसार दाउद राजाको वंशबाट नै के हो राजा उत्पन्न हुन्छ हैन, उद्धारक जन्मिन्छ भन्ने पुरै भविष्यवाणी भइसकेको थियो। यो पोइन्ट अफ भ्यू पनि आज हामीले बाइबललाई हेर्नुपर्छ, यो एङ्गलबाट पनि हेर्नुपर्छ। यहाँ चाहिँ परमेश्वर गलत होइन कि आज परमेश्वरले त्यो बेलाको युग के थियो, आज हामीलाई कुन युगमा राख्नु भएको छ, त्यो बेला गर्दाखेरि के गर्दा सही हुन्थ्यो भनेर यो कुराहरू आज हामीले हेर्नुपर्छ। र पहिलाको युगको व्यक्तिहरूलाई आज हामीले हेरेर जज गर्दाखेरि के हो, हामी आफैलाई ठोकर लाग्न सक्छ। किनकि के हुन्छ, परमेश्वरले यिनीहरू लोतको छोरीहरूलाई के गर्नु भएन, यिनीहरूलाई सजाय दिनु भएन, यिनीहरूलाई पापी भनेर त्यो गर्नु भएन भनेर चाहिँ के हो, परमेश्वर कस्तो परमेश्वर भनेर प्रश्न उठ्न सक्छ के। जो परमेश्वर हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ र एक समान भएपछि आज चाहिँ व्यभिचार नगर भनेर भन्नुभएको छ, व्यभिचार गर्नेहरू तिमीहरू नरकमा जान्छ भनेर प्रकाश 21:8 पनि हेर्ने हो भने होइन, XYZ यो यो गर्नेहरू के हो, तिमीहरू नर्कमा जाने हुन्छौ। त्यसमा चाहिँ के हो, व्यभिचार पनि इन्क्लुड गराउनु भएको छ परमेश्वरले। यहाँलाई म वचनबाट नै पढेर सुनाउँदैछु, हेर्नुहोस् है। अब त्यो परमेश्वरले पहिलाको युगमा त्यस्तो भन्नु भएन र अहिले चाहिँ के भन्नुभएको छ प्रभु येशू ख्रीष्टले प्रकाश 21:8 डरफोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू रे। हेर्नुहोस् है, अब व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ, यानि कि त्यो दोस्रो मृत्यु हो रे। त्यो भनेको के भयो त, त्यो चाहिँ तिमीहरू नर्कमा जानेछन् भनेर भन्नुभएको छ है। त्यस्तो कुराहरू छ कि। अनि हामीले परमेश्वरको पोइन्ट अफ भ्यू के भन्न खोज्नुभएको प्रभु तपाईँले यहाँ भनेर पवित्र आत्मासँग सहायता लिएर बाइबल पढेन भने जो कोही व्यक्तिले पनि के हो, त्यहाँ चाहिँ हामी फेल खान्छौँ के, हाम्रो इन्टरप्रिटेसनबाट फेल खान्छौँ। यो मात्र परमेश्वरको पोइन्ट अफ भ्यू हेऱ्यो भने मात्र ओ okay, God is not wrong यहाँ होइन, यो त मेरो सोचाइ पो यस्तो रहेछ त, लिमिटेड सोचाइ, गडको सोचाइ त अनलिमिटेड छ। त्यही भएर त प्रभुले भन्नुहुन्छ नि, my thoughts are not your thoughts and my ways are not your ways भनेर परमेश्वरले यतिकै भन्नुभएको होइन। यो त्यस्तो फरक छ कि परमेश्वरको पोइन्ट अफ भ्यू र हाम्रो आँखाबाट हेर्नुमा आकाश जमिनको फरक छ के। त्यसैले यो लोतको छोरीहरूले जे उनीहरूलाई विवेक युगमा थिए, विवेक बुद्धि लगाए, उनीहरूले त्यही नै गरे, फल्नको निम्ति, फुल्नको निम्ति, वृद्धि हुनको निम्ति, पृथ्वीभरि छरिनको निम्ति र कब्जा गर्दै लानको निम्ति, पृथ्वीमा भएका सबै कुरालाई बसमा गर्दै लानको निम्ति उनीहरूले जे ठिक लाग्यो उनीहरूले त्यो बेला त्यसै गरेको कारणले उनीहरूलाई दोषी ठहराउनु पनि भएन परमेश्वरले होइन, किनकि व्यवस्था पनि दिएको थिएन भनेर हामीले स्पष्ट रूपमा देख्न सक्छौँ है। मलाई होपफुली यो इक्जाम्पल दिएको यहाँले बुझ्नुभयो होला भन्ने मलाई विश्वास छ। यहाँले बुझ्नुभएको छ भने यस सिस्टर भनेर केही कमेन्ट गरिदिनु होला, मैले देखि पनि रहेको छु। कमेन्ट गर्नुभएकोहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु है। अब तेस्रो नम्बरमा है, नम्बर 1 हेरेँ, प्रभु येशूको जमानामा पनि कन्फ्युजन भएर परमेश्वरलाई गलत ठहराउने थिए र दोस्रोमा हामी के हेऱ्यौँ भने लोतको छोरीहरूको इक्जाम्पल हेऱ्यौँ होइन। र तेस्रोमा हामीले हेर्ने हो भनेदेखि चाहिँ के हो, अब एउटा इक्जाम्पल दिन चाहन्छु है मैले तेस्रोमा चाहिँ, त्यसको लागि एकछिन मलाई दिनु होला, एक्सक्युज मी, माफ गर्नु होला है। तेस्रोमा चाहिँ अब क्रुसको बलिदानको विषयमा कुरा गरौँ है, प्रभु येशूकै कुरा गर्छु म। जसरी आज हाम्रो मानिसको चस्माले हेर्दाखेरि क्रुसको बलिदानलाई के देखेको छ, प्रभु येशूको कमी कमजोरी देखेका छौँ। आफूलाई त बचाउन नसक्ने हामीलाई के बचाउँछ? आज हामीले प्रभु येशूको सुसमाचार सुनाउँदा नि आफै त किल्लाले टाँगेर मारिएको छ, दोषी ठहरेर आफै त बचाउन नसक्ने होइन, कसरी परमेश्वर भयो?
यस्तो पनि परमेश्वर हुन्छ, हावाको कुरा गफको कुरा नगर भनेर भन्नेहरू पनि छन् हैन, र भनी पनि राखेका छ, यहाँलाई पनि थाहा नै छ त्यो कुराहरू हैन। आफ्नो चस्माबाट हेर्दाखेरि के हो, त्यहाँ के देखिरहेको छ त? प्रभु येशू ख्रीष्टको शरीर रगतै रगत, घाउ नै घाउ परेको हैन, उहाँ चाहिँ टुक्रेको, केही एक शब्द पनि नबोलेको, मान्छेले थुकेको छ, पिटेको छ उहाँलाई हैन, यस्तो पुरा कष्ट दिएको छ, दुःख दिएको छ, तैपनि चुपचाप बसेको सही राख्नु भएको थियो उहाँले हैन। त्यो क्रुसको बलिदानसम्म एक शब्द केही नबोलिकन प्रभुले त्यसरी सहेर क्रुसमा टाँगिनु भयो हैन। मान्छेको पोइन्टबाट हेर्दा के भयो त्यहाँ? प्रभु येशू ख्रीष्ट त लाचार हुनुहुन्थ्यो हैन, आफै पनि क्रुसमा हात दुईटा यसरी फिजाएर टाँगिएको छ, उहाँ त के हो, लाचार हुनुहुन्थ्यो भन्ने कुरा आज मानिसको दृष्टिकोणबाट चाहिँ देखिएको हुन्छ हैन। तर हेर्नुहोस् न कस्तो अचम्म लाग्छ परमेश्वरको वचनहरू दुईटा म यहाँलाई राख्छु। अब पहिलो कोरिन्थी 1:18 पदमा के लेखेको छ भने, पहिलो कोरिन्थी 1:18 है, नष्ट भएकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो रे। आज जति पनि प्रभु येशूको त्यो क्रुसको बलिदानलाई ए हावाको परमेश्वर आफैलाई बचाउन नसक्ने, तीन किल्लाले टाँगेको छ, आफैले के गर्न नसक्ने, आउँछ बचाउन हामीलाई भन्ने व्यक्तिहरू जो हुनुहुन्छ नि, आज मनुष्य मानिस जो पनि जो कोही पनि, उहाँहरू चाहिँ के हो, नष्ट हुने व्यक्तिहरू रहेछ भन्ने कुरा बुझ्नु पर्यो क्या हामीले। किनकि वचनले स्पष्ट रूपमा भनेको छ नष्ट भइरहेकाहरूका निम्ति, यानि नरक जाने व्यक्तिहरूका निम्ति त्यो कुरा चाहिँ के हो, त्यो क्रुसको सन्देश चाहिँ मूर्खता हो रे के हैन, मूर्खता हो रे भनेर भनिएको छ हैन। तर हामी जसले चाहिँ क्रुसको बलिदानलाई बुझेका छौँ नि हैन, प्रभु येशूको क्रुसको बलिदान त हाम्रो पापको प्रायश्चित रहेछ, म पापी भएको कारणले गर्दा प्रभु येशू ख्रीष्ट मेरो पाप बोकेर मर्नु भएको रहेछ भनेर आज हामीले बुझेनौँ भने चाहिँ के हो, त्यो चाहिँ आफैलाई मूर्ख लाग्दो रहेछ के त्यो कुरा हैन। यस्तो कुरा चाहिँ छ हेर्नुहोस् है। अनि यहाँहरूले भन्दै हुनुहुन्छ स्लो बोल्नुहोस् भनेर, मैले सकभर एकदम स्लो बोल्ने प्रयास त गर्दैछु, तर कहिलेकाहीँ के हुन्छ भने यो लाइभमा बोल्दाखेरि होइन, कहिले फास्ट हुने, त्यो इन्टरनेटको त्यो नेटवर्कको कारणले गर्दा कहिले फास्ट हुने कहिले स्लो हुने हुँदो रहेछ होइन, किनकि मैले पनि याद गरेँ त्यो कुराहरू। अनि जब हाम्रो यो युट्युबको यो भिडियो हामीले मतलब यो लाइभ भिडियोलाई युट्युबमा राख्छौँ, यहाँहरूले त्यसमा हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ अलिकति स्लोली नै बोलेको आउँदो रहेछ है। हुन्छ, अब म अगाडि जान्छु है, म अझ बिस्तारै बोल्ने नै म प्रयास गर्छु। मैले भनेको बुझेँ नि यहाँले। कतिपय व्यक्तिहरूलाई के हो, त्यो कमजोर लागेको हुन्छ, येशूको कमी कमजोरी निकालेको हुन्छ, यस्तो परमेश्वर त्यस्तो परमेश्वर, हावा रहेछ, गफ रहेछ होइन, आफूलाई बचाउन नसक्ने, आफूलाई किल्लामा ठोक्दाखेरि पनि के गर्न नसक्ने भन्ने एउटा होइन आफ्नो नजरियाले कमी कमजोरी देखेको छ है। हेर्नुहोस् त, तर वचनले के भन्दछ भने पहिलो कोरिन्थी 1:18 नाश हुने व्यक्तिहरूले मात्र त्यो कमी कमजोरी देख्छ, त्यो मूर्खता जस्तो लाग्छ त्यो कुराहरू, किनकि उनीहरू नर्कमा जाँदैछन् होइन, नर्कमा जाने व्यक्तिहरूलाई मात्र त्यस्तो लाग्छ अरे। जसले चाहिँ उद्धार पाउँछ यानि कि स्वर्ग जाने व्यक्तिहरूलाई चाहिँ ओहो त्यो त परमेश्वरको शक्ति रहेछ जो चाहिँ प्रभु येशू ख्रीष्टको क्रुसमा प्रकट भइरहेको छ भन्ने कुरा देख्छन् त्यो चस्माबाट होइन, त्यो आफ्नो नजरियालाई नहेरेर परमेश्वरको पोइन्ट अफ भ्यूबाट देख्छन्, तब छर्लङ्ग हुन्छन् उनीहरूको लागि चाहिँ। यस्तो इम्पोर्टेन्ट कुरा छ। पहिलो कोरिन्थी 1:24 के लेखेको छ भने ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ अरे। हेर्नुहोस् है, आज ख्रीष्ट कतिलाई मूर्ख लाग्न सक्छ, ए यस्तो परमेश्वर, हावाको परमेश्वर, आफैलाई बचाउन नसक्ने परमेश्वर आयो नि बचाउन होइन, खुब स्वर्ग लाने नि भनेर के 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 भन्छन् होइन। तर के हो, परमेश्वरको वचनले भन्दछ ख्रीष्ट नै के हो, परमेश्वरको शक्ति हुनुहुन्छ, ख्रीष्ट नै चाहिँ के हुनुहुन्छ, परमेश्वरको बुद्धि हुनुहुन्छ अरे होइन। आज प्रभु येशू ख्रीष्टलाई जे पाए त्यही भन्ने, प्रभु येशू ख्रीष्टको बारेमा विरोध गर्ने होइन, प्रभु येशू ख्रीष्टलाई गलत ठहराउने व्यक्तिहरू के हो, आफै के हो, मूर्ख भयो भन्दा पनि नमिल्ला होइन, मिल्छ होला सायद, किनभने ख्रीष्ट नै उहाँ परमेश्वरको बुद्धि र शक्ति हुनुहुन्छ भने अब बुद्धि र शक्तिलाई नै मूर्खता के के भन्ने भएपछि हामी आफै मानिस नै मूर्ख भयौँ नि त होइन, हो नि, सत्य कुरा हो के। त्यसैले हेर्नुहोस् है, उहाँ चाहिँ के हो, क्रुसमा चाहिँ परमेश्वरले के हो, शक्ति चाहिँ प्रदर्शन गरिराख्नु भएको थियो, तर आफ्नो नजरले आफ्नो चस्माले हेर्दा शक्ति नै देखेन, त्यहाँ प्रभु येशूको कमजोरी देखे, प्रभु येशू मरेको देखे, ओहो लाचार भइरहेको देख्यौँ। तर हेर्नुहोस्, आफ्नो हेर्ने नजरिया, आफ्नो हेर्ने पोइन्ट अफ भ्यू त्यो चाहिँ बदलिनुपर्छ, अब धेरै बदलिनुपर्छ, किनकि यो तपाईँ आफ्नै उद्धार मुक्तिको कुरा छ के। वाउ, प्रभु येशू ख्रीष्टले हेर्नुहोस् है, कुनै पनि त्यो होइन तरवार उठाएर भाला उठाएर शक्ति प्रदर्शन गर्न प्रभु येशू ख्रीष्ट आउनु भएन, कसैलाई बदनाम गर्नको निम्ति प्रभु येशू ख्रीष्ट आउनु भएन, आफ्नो बल देखाउनको निम्ति प्रभु येशू ख्रीष्ट आउनु भएन। उहाँ त परमेश्वर हुनुहुन्थ्यो, जे पनि गर्न सक्नुहुन्थ्यो, उहाँले आफ्नो बल देखाउन पनि उहाँ आउनु भएन, न उहाँ युद्ध नै गर्न आउनु भएको छ, न उहाँ कुनै व्यक्तिलाई दण्ड नै दिन आउनुभयो। हेर्नुहोस् है, केही पनि यस्तो गर्न आउनु भएन, न बदला लिन आउनुभयो है, केही पनि प्रभुले यस्तो गर्न आउनु भएन, न मान सम्मान नै खोज्नु भएको थियो। प्रभु येशू ख्रीष्ट यस्तो परमेश्वर केही त्यस्तो गर्न आउनु भएन र परमेश्वरले छ नि यो यस्तो शक्ति देखाउनु भयो कि जुन कुनै पनि मनुष्यले देखाउन सक्दैन थियो, जुनै कुनै पनि व्यक्तिले देखाउन नसक्ने शक्ति देखाउनु भएको थियो। जसरी प्रभु येशू ख्रीष्टले कतिचोटि भन्नुभएको छ, म क्रुसमा मर्नेछु र म मरेर तेस्रो दिनमा चाहिँ के हो, जीवित हुनेछु भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, हैन। आज कोही व्यक्तिमा यस्तो शक्ति छ होला भनेर म आज म मर्दैछु है, म तेस्रो दिनमा बिउतिन्छु भन्ने शक्ति कसैमा छ होला? के तपाईमा छ त्यो शक्ति? के ममा छ त्यो शक्ति? ममा त त्यो शक्ति छैन है। र म आज मर्दैछु र म तेस्रो दिनमा बिउतिन्छु भन्ने त्यो शक्ति ममा छैन है। यहाँहरूमा छ कि त्यो शक्ति? छैन। हेर्नुहोस् न, त्यो क्रुसमा चाहिँ यस्तो शक्तिको चाहिँ प्रदर्शन भइरहेको थियो कि हैन, उहाँले मरेर तेस्रो दिनमा आफू बिउतिनु भयो। मरेर बाँच्ने शक्ति कसैमा पनि छैन। त्यस्तो ठुलो शक्ति चाहिँ क्रुसमा के हो, प्रदर्शन भइरहेको थियो। आज हाम्रो मानिसले देख्नै सकेको छैन त्यो शक्तिलाई। हेर्नुहोस् है, मरेर तेस्रो दिनमा बिउतिनु भनेको त्यो धेरै ठुलो पावरफुल शक्ति हो, त्यो देख्नै सकेको छैन। कस्तो दुःख लाग्ने कुरा छ कि त्यो कुराहरू भनेको, होइन। सबैलाई हेर्नुहोस् है, त्यो क्रुसमा के प्रदर्शन भइरहेको छ त? तपाईँलाई स्वर्ग लानको निम्ति भिजा प्रभुले दिनुभएको छ, त्यो शक्ति त्यहाँ प्रदर्शन भइरहेको थियो। तर आज मानिसले देखेको छ, कतिले देखेको छैन त्यो कुराहरू। आज खालि कमी कमजोरी मात्र देखेको छ, येशू यस्तो येशू उस्तो भनेर खालि त्यही गलत कुराहरू मात्र निकालेर बसेको छ। त्यहाँ त्यत्रो ठुलो शक्ति प्रदर्शन भइरहेको छ। तपाईँलाई पाप क्षमा दिने कसैले गर्न सक्छ? गर्न सक्दैन, मात्र प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ र त्यो क्रुसमा प्रदर्शन गरिराख्नु भएको छ। अघि भने नि होइन, पापको प्रायश्चितको लागि रगत बगाउन जरुरी थियो भनेर त्यही रगत चाहिँ उहाँले बगाउनु भएको छ। उहाँ परमेश्वरको रगत उहाँले आफै बगाउनु भएको छ, हाम्रो पापको निम्ति प्रायश्चित गर्नुभएको छ। एउटा वचनमा लेखिएको छ, मृत्युद्वारा नै मृत्युको शक्तिलाई, यो शक्ति भएकोलाई अर्थात् दियाबलस यानि कि शैतानलाई हराउन सकौँ भनेर नै परमेश्वरले त्यत्रो क्रुसमा आफूले आफूलाई लाचार बनाएर मृत्युको शक्ति भएकोलाई पनि हराइदिनु भयो, त्यो शैतानलाई हराइदिनु भएको छ। अघि भने नि, बाइबल पढ्दा तपाईँ आफै खुदलाई देख्नुहुन्छ, परमेश्वरलाई देख्नुहुन्छ, शैतानलाई देख्नुहुन्छ। त्यो परमेश्वरले मानव भएर जन्म लिएर आएर क्रुसमा त्यत्रो प्रदर्शन गर्नुभएको छ। त्यो परमेश्वरको शक्ति र बुद्धि हो, शैतानलाई हराइदिनु भएको छ। आज तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास मात्र गर्नुभयो भने उहाँले तपाईँलाई स्वर्ग जाने के हो, भिजा दिनुहुन्छ। तपाईँको अहिलेको भाषामा भन्ने हो भने कसैले पनि यो कार्य कहिले पनि गर्न सक्दैन। जसरी धनी व्यक्तिको र प्रभु येशू ख्रीष्टको जब त्यो इन्काउन्टर भएको थियो होइन, त्यहाँ एउटा के अरे तपाईँले मर्कुसको 10 अध्यायको 17 देखि 31 पदसम्म यहाँले हेर्नुहोला। त्यहाँ चाहिँ के छ भने एउटा धनी व्यक्तिले प्रभु येशू ख्रीष्टलाई भनेको छ, प्रभु होइन, म अनन्त जीवन पाउनलाई, म स्वर्ग जानलाई के गर्नुपर्छ भनेर प्रभु येशूले भन्नुभयो, सारा होइन व्यवस्था तिमीले आज्ञाहरू पालन गर र तिमीसँग भएको धन सम्पत्ति पनि गरिबलाई देऊ र मेरो पछि लाग भनेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। तर त्यो धनी व्यक्ति के हो, दुखी भएर गएको हामी देख्छौँ होइन। यहाँले आफै पढ्नु होला, म चाहिँ यहाँलाई यसको बारेमा बताउँदैछु है। अनि त्यो व्यक्ति के हो, दुखी भएर गएको हामी भेटाउँछौँ त्यहाँ। अनि चेलाहरूले होइन हेरिरहेका छन्, चेलाहरू पनि छन्। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो, धनी व्यक्तिलाई स्वर्गको राज्यमा पस्न कति कठिन छ हेर भनेर प्रभु येशूले भनिराख्नु भएको छ। बरु त्यो ऊँटलाई सियोको नाथ्रेभित्र छिर्न सजिलो हुन्छ, तर धनी व्यक्तिलाई होइन यो स्वर्ग जान कति गाह्रो छ भनेर भन्दाखेरि चेलाहरू त ओहो, हामी त सबै कुरा त्यागेरै प्रभुको पछि लागेका छौँ होइन, घरबार पनि त्याग्यौँ, सबै कुरा बिजनेस पनि त्यागेर प्रभु येशू कहाँ पछि आएका छौँ भनेपछि त को चाहिँ स्वर्ग जान्छ त भन्ने थियो। त्यतिखेर प्रभु येशू ख्रीष्टले के भन्नुभयो 27 पदमा, मानिससँग जे कुरा असम्भव छ त्यो चाहिँ परमेश्वरसँग के हो, सम्भव छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। प्रेज गड है। प्रभुले with God all things are के हो, पोसिबल भनेर प्रभुले भन्नुभएको छ। तिमीहरू मुक्तिको लागि कुरा गर्छौ, चिन्ता नगर, त्यो परमेश्वरमा चाहिँ के हो, पोसिबल छ, परमेश्वरले गर्न सक्नुहुन्छ। परमेश्वरको होइन वेज नै डिफरेन्ट छ, परमेश्वरको चाल डिफरेन्ट छ, परमेश्वरको थट्स डिफरेन्ट छ। त्यही भएर मानिसलाई कमी कमजोरी लाग्न सक्छ, तर त्यो क्रुसको बलिदान परमेश्वरको शक्ति र बुद्धि हो। हालेलुया, प्रेज गड। आज तपाईँले कुन कस्तो शक्ति देखिरहेको छ? तपाईँको पाप क्षमा हुने शक्ति त्यहाँ प्रदर्शन भइरहेको छ। तपाईँलाई उद्धार मुक्ति दिएर तपाईँलाई स्वर्ग लाने कसैले सक्दैन, त्यो प्रदर्शन भइरहेको थियो त्यहाँ होइन। तपाईँलाई शुद्ध बनाएर तपाईँको पाप कसैले पनि क्षमा गर्न सक्दैन परमेश्वरले बाहेक। त्यो कुराहरू त्यहाँ प्रदर्शन भइरहेको थियो। हेर्नुहोस् है, त्यहाँ त्यो प्रभु येशू ख्रीष्टले मरेर तेस्रो दिनमा बिउतिने त्यत्रो शक्ति चाहिँ त्यहाँ प्रदर्शन भइरहेको थियो। तपाईँ मरेर गएर सिधै स्वर्ग जान पाउने, तपाईँको आत्मालाई नर्क जान नपर्ने त्यत्रो ठुलो शक्तिहरू प्रदर्शन भइरहेको थियो। तर मानिसले देखेनन्, मानिसले गिल्ला गरे, मानिसले परमेश्वरलाई नै के हो, यो हावाको कुरा हो, गलत हो, यो मिल्दै नमिल्ने कुरा हो भनेर भने होइन। आजसम्म पनि त्यस्तो भन्ने व्यक्तिहरू थुप्रै छन्, तर त्यहाँ ठुलो शक्तिको प्रदर्शन भइरहेको छ। देखेन, किन देखेन? आफ्नै चस्माबाट त्यो के हो, बाइबल पढे, परमेश्वरको वचनलाई पढे, हिन्दूको नजरबाट बाइबललाई पढे, परमेश्वरको वचनलाई पढे, क्रिस्चियनको पोइन्ट अफ भ्यूबाट परमेश्वरको वचनलाई पढे। त्यही भएर पनि होइन धेरै डिनोमिनेसन खडा भएर होइन गलत शिक्षामा कति मान्छेहरू फसेका छन् होइन। बुद्धिस्टको चस्मा लगाएर बाइबललाई, परमेश्वरको प्लानिङलाई हेरे, त्यही भएर के हो, परमेश्वर नै गलत लाग्यो। तर त्यो सबै कुरा हटाउनुहोस्, आफ्नो इगोलाई पनि हटाउनुहोस्, आफ्नो घमण्डलाई पनि हटाउनुहोस्, आफ्नो धन सम्पत्तिको कुरालाई पनि हटाउनुहोस्, हरेक कुरालाई हटाउनुहोस्, आफ्नो पढे लेखेको त्यो सर्टिफिकेटदेखि लिएर हरेक कुरालाई हटाउनुहोस्। अनि बल्ल चाहिँ के हो, परमेश्वरको पोइन्ट अफ भ्यूबाट त्यहाँ के चाहिँ प्रदर्शन भएको रहेछ, कस्तो त्यो अद्भुत शक्ति चाहिँ प्रदर्शन भएको रहेछ भन्ने कुरा यो आफ्नो आँखाले, हृदयको आँखाले छरपष्ट देख्नेछ र यहाँलाई त्यो सत्यले के हो, स्वतन्त्र पार्नेछ। र आज जति पनि ख्रिस्ट विरोधीहरू आइरहेको छ नि प्रभुको बारेमा, परमेश्वर गलत हुनुहुन्छ, यो ठिक भएन, त्यो ठिक भएन, मैले सोचेको अनुसार भएन भन्ने व्यक्तिहरूसँग मलाई होइन दुःख लाग्छ, माया लाग्छ उहाँहरूको कि उहाँहरूले बाइबल पढ्दाखेरि एक सत्य परमेश्वरलाई चिन्न सक्नु भएन र त्यहाँ शैतानको पावर पनि देख्न सक्नु भयो, देखेन, प्लस आफू त्यहाँ छ भन्ने कुरा पनि एहसासै गर्न सक्नु भएन, इन्काउन्टरै गर्नु भएन। अनि त्यही भएर यो नबुझ्ने कुराहरू आएको आइ गर्छ। अनि नबुझेपछि जसरी अघि चेलाहरूले प्रभुलाई छोडेर गए, प्रभु येशूलाई छोड्नु भनेको आफ्नो स्वर्ग जाने बाटोलाई त्यागेर के हो, नर्कमा जानु हो होइन, अनि त्यागेर चाहिँ गएको हुन्छ। त्यसैले म आज भन्न चाहन्छु यहाँहरूलाई यो तिनवटा इक्जाम्पल जुन प्रभु येशूको पालामा पनि थिए र अहिले पनि छ, प्लस यो लुतको इक्जाम्पलमा र यो प्रभु येशूको क्रुसको बलिदानको इक्जाम्पलमा यहाँ परमेश्वर सधैँ सत्य हुनुहुन्छ, परमेश्वरको ठुलो शक्ति चाहिँ प्रदर्शन गरिरहेको छ र त्यो शक्ति चाहिँ आज हामी हरेक कोही मानिसको आँखाले चाहिँ देखेको होस् र हृदयले देखेको होस् भन्ने मेरो परमेश्वरसँग ठुलो प्रार्थनाको साथमा म आएको छु। र आजको यो परमेश्वरको वचनले यहाँहरूलाई धेरै नै आशिषित गरेको छ भन्ने मलाई पूर्ण विश्वास छ। र जतिले पनि कमेन्ट गर्नुभएको छ हृदयदेखि धन्यवाद। परमेश्वरको राज्यमा अझै अगाडि बढ्नुहोस् होइन। आज हर कोहीले परमेश्वरलाई चिन्न जरुरी छ र यो क्रुसको बलिदानलाई चाहिँ उहाँको कमी कमजोरी होइन, त्यहाँ एकदमै ठुलो त्यो कसैले वर्णनै गर्न नसक्ने ठुलो शक्ति देखाइराख्नु भएको छ, प्रदर्शन गरिराख्नु भएको छ भने बुझ्नु होला। र यति भन्दै म आउने दिनहरूमा पनि म परमेश्वरको वचन लिएर आउने नै छु। त्यतिन्जेलको लागि यहाँहरू राम्रोसँग बस्नुहोला, स्टे सेफ, टेक केयर र परमेश्वरले यहाँलाई धेरै धेरै आशिष दिनुभएको होस्। गड ब्लेस you all र बाई बाई।